सट्ट यताबाट जाँदै थिएँ, रोक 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 रोक, हान ओइ हान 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 भन्यो क्या। ठक्क बाइक रोकेर सट्ट हेलमेट खोलेँ, भाइ म यस्तो यस्तो गायक हो डम्बर नेपाली भने। झलस्स एउटाले हेऱ्यो, ए दाइ जानु जानु, छोड्दे छोड्दे, दाइको कोठा अस्ति हानेको भन्नु, चोर पक्रेको छु भनेर भने क्या। आमा, म सट्ट त्यो थानामा आएको त यस्तो हेरेको त मेरै लुगा लाएर बसिरहेको छ चोर त। मलाई भन्दा उसलाई पो सुहाइराखेको क्या मेरो लुगाले, ह्यान्डसम भएर क्या चोर। अनि म त लुगा देख्ने बित्तिकै चिनेँ नि त। अनि चोर फेरि के भन्छ, भाइ अनि यो लुगाहरू लगाइदिइहालेको भनेको, अँ दाइ साइज मिल्दो रहेछ है भन्छ। कस्तो फिटिङ भएको दाइ, मेरै लागि ल्याएको जस्तै भन्छ चोर यार। डम्बर नेपाली टाइप गर्नुपर्ने, त्यो आइफोन थिच्ने बानी नभएर डिम्बर भएछ कि, काले न काले आयो त हप्सी होइन। अनि त्यहाँदेखि त दुईवटा पुलिस बोलाएर पठाइगयो नि त मलाई।
ला।
किन पठाएको भनेको त आँखै अगाडि ढाँट्दैछ भन्छ। कलाकार भनेको देशका गहना हुन्, अनि लगाइदिने चाहिँ कसले त? गहना। अनि गहनालाई डन्ठीले ल्याम्की ल्याम हानेका छन् होइन, उस्तै पऱ्यो भने गहनालाई 2 बजे राति चिच्याइ चिच्याइ गाउन लाएका छन्। अनि दिनु परेन, ट्याङ ट्याङ र टुइँ टुइँ ढाइँ ढाइँ र ढुइँ ढुइँ छ रोडमा, आफू चाहिँ उता ट्राफिकको कानमा मेरो जीवन बाटो अनि दिनु परेन। सर अलिक अलिक माथि स्केल अलिक हाई हाई भन्छन् फेरि ऊ, उसलाई पनि सङ्गीत आउँदो रहेछ क्या।
ए।
कलाकार चाहिँ जाने कहाँ भनेको, महँगो ठाउँमा मात्र जान पनि सक्दैन, सस्तो ठाउँमा गयो तपाईँ त कलाकारै, कहाँ यस्तो ठाउँ आइरहेको, कहाँ कलाकारले चाहिँ कहाँ गएर खानु, रुखको टुप्पामा एक हात हल्का यस्तो झुन्डेर अर्कोले दिनु
है?
मङ्की जस्तो। गीत गाउने मान्छे यति धेरै उफ्रिने फेसन थिएन, डान्सर हो भने उफ्रिने। अहिले त के हुन्छ भने यो अलिअलि खाएको अलिअलि लागेको बोसो पनि स्टेजमै झार्छु भन्ने हुन्छ क्या सिङ्गरलाई पनि। अनि नउफ्रिने गीतमा पनि चाहिँदो भन्दा बढी उफ्रिने होइन, अनि धेरै यस्तो केसहरू।
फेरि जति उफ्रे पनि अनि ज्यान घट्दैन नि त मान्छेहरूको कोही कोहीको त।
होइन, त्यो ज्यान घट्नुको लागि त फेरि उता यो दिनु पनि छोड्नु पऱ्यो नि त होइन।
स्टेजमा एकछिन उफ्रिने भएर फर्केर गएर त
स्टेजमा एकछिन 1 घन्टा स्टेजमा उफ्रेर उता चाहिँ 4 घन्टा बसेर अनि सेकुवा र अर्को रामै हानेपछि त भएन नि त होइन। कलाकारलाई चाहिँ अब खुवाउने धेर हुन्छन् के, अनि अब त्यो नाइ कसरी भन्ने, कसलाई नाइ भन्ने के, डम्बर सर अलिकति मेरो नाममा होइन, अब होइन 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 कसरी भन्नु, ठिकै छ सर भनौँ। उता अर्कोले हेरिराखेको हुन्छ, के हो मेरो नाममा नहान्ने, हजुर सर थोरै हजुरको पनि यसो मन राखौँ न त भन्दा भन्दै भन्दा भन्दै होइन अब पगितो हुन्छ क्या। अनि खाइँदैन भने पनि रिसाउने, सबैको मन राख्दा राख्दै राख्दा राख्दै एक दिन चाहिँ आफ्नो शरीर नै रहँदैन क्या।
है।
अनि यो फेरि कलाकारको चाहिँ के हुँदो रहेछ भने होटलमा बिल तिर्दिने मान्छेहरू प्रशस्त हुन्छ, तर हस्पिटलमा तिर्दिने चाहिँ हुँदैन क्या।
यो चाहिँ ट्रु हो दाइ, यो दुःखको कुरा हो। ल welcome sir डम्बर दाइ।
एकदम thank you.
यो हाम्रो दोस्रोचोटिको पोडकास्ट होइन?
हो नि।
पहिले एक वर्ष अगाडि हामीले गऱ्यौँ। अब यो चाहिँ मेरो अहिले आफ्नै नयाँ तरिकाबाट हामी सुरुवात गरिरहेछौँ, हाम्रो भाइ र म। अनि त्यसले गर्दाखेरि आज फेरि तपाईँलाई सम्झेँ, मेरो पुरानो आदरणीय दाजु होइन, लेजेन्ड अब सिङ्गर, त्यही कारणले फेरि मैले तपाईँलाई स्वागत गर्न पाएँ। फेरि पनि म हजुरलाई यो रैथाने पोडकास्टको न्यू स्टुडियोबाट सुरुवात गरेँ।
एकदम धन्यवाद।
कस्तो लाग्यो दाइ अब यो हाम्रो अहिले नयाँ सेटअपहरू, पुरैलीको सेटअपमा हाम्रो पोडकास्ट गरेको र अहिले अलिकति कस्तो छ तपाईँले थोरै यसको व्याख्या?
यसको यो ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो लाग्यो मलाई, पहिलाको भन्दा यो अहिलेको चाहिँ एकदमै नयाँ टाइपको होइन। अब यो रैथाने लेखेको पनि मलाई लाग्छ यो काठको ओरिजिनल काठको टुक्राहरूले पोडकास्ट लेखेकोहरू सबै त्यो काठकै रहेछ होइन।
है, ओरिजिनल काठ,
त्यसमा ठिक्क अब यो सारङ्गी र माइकले चाहिँ एउटा रैथाने भन्ने कुरा झल्काएको छ भनौँ न।
झल्कायो।
रैथाने भन्ने कुरा चाहिँ के हो भन्ने कुरा हुन्छ नि त।
अनि अब रैथाने भनेको चाहिँ एकदमै पुरानो, जरा गाडेर बसेको ठाउँलाई चाहिँ अब यहाँको रैथाने भन्छ नि त।
नेपालकै अग्रगामी।
अनि रैथाने भनेको चाहिँ लोकालिटी हो क्या। तर एकदमै राम्रो अब नेपालको सारङ्गी होइन, माइक पनि छ तीमाथि, एकदम राम्रो लागिरहेछ।
है। ल, thank you, यो खुसी लाग्यो तपाईँको यो कम्प्लिमेन्टलाई होइन। अब यसो भन्दै गर्दा आज चाहिँ दाइ होइन, तपाईँको अब धेरै गीत सङ्गीतको यात्रा अनि तपाईँको विभिन्न इन्टरभ्यूहरूमा त होइन आइरहेको छ गीत सङ्गीतको बारेमा, अनि रमाइलो कुराहरू भइरहेको छ। हुन त अब जिन्दगीको दुःख सुख होइन यस्तै हो। अब यत्तिको 20औँ वर्ष तपाईँको यो साङ्गीतिक यात्रामा हुनुहुन्छ होइन, तपाईँहरू लेजेन्ड हुनुहुन्छ। तर पनि डम्बर नेपालीलाई चाहिँ आज मलाई बुझ्न मन लागेको र हाम्रो दर्शकलाई चाहिँ रैथाने पोडकास्ट मार्फत बुझाउन मन लागेको उहाँको चाहिँ म जन्मबाटै सुरुवात गर्न चाहेँ क्या। हुन त यो कुरा तपाईँले धेरैवटा इन्टरभ्यूमा पनि भनिसक्नुभयो होला, त्यो सँगसँगै पनि फेरि रिमाइन्ड गराउनु होइन मन लागेको छ। दाइ, तपाईँको चाहिँ उल्लाबारी होइन त जन्म कि त्योभन्दा अगाडिको?
पहिला चाहिँ कस्तो भने अब नगरपालिका हुनुभन्दा अगाडि चाहिँ मोरङ जिल्ला राजघाट गाविस थियो, अहिले चाहिँ उर्लाबारी 9 होइन।
उल्लाबारी न
र राजघाट पहिलाकै भनौँ न, अब राजघाट गाविस वार्ड नम्बर 8 भोटेपुल भन्ने ठाउँमा जन्मेकोमा, कुलजोडा भन्छ स्पेसल हाम्रो ठाउँलाई।
हो।
उर्लाबारीदेखि अलिकति महेन्द्र राजमार्गदेखि अलिक दक्षिण साइड पर्छ र कुलजोडामा जन्मेँ र म त्यहीँ हुर्केँ भनौँ न।
अनि बाल्यकाल दाइ, अब तपाईँको परिवारमा चाहिँ तपाईँले आजसम्म मैले तपाईँलाई हेरिरहेको चिनिरहेको यत्रो वर्ष भयो नि त होइन हामी दाइ, तै पनि डम्बर दाइको अब दिदीबहिनी अथवा दाजुभाइहरू चाहिँ होइन मैले अलिकति चिनिरहेको छुइनँ क्या। तपाईँ एउटा छोरा हो र होइन होला है?
होइन, त्यो त होइन। मेरो यस्तो हो, मेरो मम्मीहरू दुईजना हुनुहुन्थ्यो पहिला होइन। अनि ठुलो मम्मीपट्टिको पनि चाहिँ दाई हुनुहुन्थ्यो। अनि पहाडदेखि हामी मधेस झर्दा भनौँ न, अनि मेरो पहाड चाहिँ पुरानो तेह्रथुम हो।
ए तेह्रथुमे है?
पहाड चाहिँ तेह्रथुम हो, तर आजसम्म म तेह्रथुम चाहिँ एकपल्ट पनि प्रोग्राममा गएको छैन यो 20 वर्षमा होइन।
ए आमामा।
किनभने अब त्यहाँ थाहा पनि छैन होला सायद डम्बर नेपाली तेह्रथुमकै भनेर पनि होइन। अनि मेरो पहाड चाहिँ तेह्रथुम हो मेरो पुरानो, तर म चाहिँ तल मोरङ कुलझोडामै जन्मेँ भनौँ न। र मेरो मम्मीपट्टिको चाहिँ दाई हुनुहुन्छ, म अनि मेरो भाइ थियो। र आज अब अहिले मैले भन्न पर्छ, मैले धेरै ठाउँ भने पनि हो होइन, दाई आफ्नै तरिकाले झापा माथि खुजुनाबारीमा सेटल हुनुभएको छ।
ए ए
दाई उतै बस्नुहुन्छ होइन, परिवार सबै उतै छ दाईको। र बाबा पहिल्यै बित्नु भयो होइन। र भाइ चाहिँ अब साथीभाइको लैलैमा म चाहिँ अब इन्डिया भुटानतिर घुमेर आउँछु भन्ने तरिकाले सानैमा गएको, आजसम्म फर्केन क्या हो, आजसम्म फर्केन। अब त्यही हो नि, अब कहिले आउँछ होला आउँछ होला आउँछ कि आउँछ कि जस्तो त लाग्छ।
दाइ अनि के भयो त जस्तो आजसम्म नफर्किनु भने कति वर्ष भयो अनि तपाईँहरूको खोजी त्यस्तो के?
हाम्रो खोजी भन्नाले पनि कस्तो भने अब मैले खोज्न पर्ने, मैले भन्न पर्ने होइन। म त्यो साइट प्रोग्राममा जाँदाखेरि मेरो यस्तो यस्तो मान्छे थियो, यस्तो यस्तो मेरो भाइ हो, तर छैन, उसको नाम यो हो भनेर मैले धेरै मान्छेलाई भनेको छु। अब आजको दिनमा भनेको यही सामाजिक सञ्जाल त हो होइन।
हो।
अनि भनेको छु, कति इन्टरभ्यूमा पनि बोलेको छु। अब यहाँबाट देखेर या यो सुनेर कसै न कसैले कतै न कतैबाट कुनै न कुनै दिन फर्किन्छ कि भन्ने कुरा हो। अनि अलिकति अब बुढाबुढीको कुराहरू सुन्दाखेरि पनि पहिला पहिला चाहिँ त्यो तरिकाले जस्तो भुटान होइन इन्डियातिर जाने मान्छेहरू कोही 20 वर्ष पछाडि, कोही 25 वर्ष पछाडि पनि फर्किन्छन् भन्ने खालको कुराहरू हुन्थ्यो। अब त टाइम पनि भइसक्यो खै। अब
कति ठ्याक्कै अब तपाईँको भाइ एक्लै जानुभएको थिएन होइन, साथीसँग भन्नुभयो, साथीहरू चाहिँ के फर्केको छ कि के छ?
उसको साथीहरू पनि फर्केका छैन, साथी पनि फर्केका छैन।
ए आमा
र जे अब एकजना साथी चाहिँ फर्क्यो अरे भनेको चाहिँ सुनेको थिएँ। अब त्यो पनि सत्य हो होइन होइन, त्यसको अलिकति डिटेल्समा मैले बुझेको छुइनँ।
है।
अब केही बुझ्ने प्रक्रियामै छु, बुझ्दैछु भनौँ न।
कति वर्षको उमेरमा चाहिँ दाइ गएको थियो त? कति वर्ष
लगभग ऊ त त्यही 15-16 वर्ष थियो होला।
है? त्यतिखेर भनेपछि त्यतिखेर त अलिक बुझ्ने नै थियो।
अलिकति बुझ्ने, कामहरू गर्नु सक्ने थियो र नै ऊ पनि अब साथीभाइको लैलैमा लागेर ल घुमेर आउने, उतै काम भेट्यो, केही महिना काम पनि गरौँ, घुमौँ, खास चाहिँ त्यो इन्टेन्सनले गएको हो। तर अब उसलाई के भयो या कुन परिबन्धमा फस्यो, कस्तो समस्यामा फस्यो, के भयो, किन फर्केन, केही थाहा पत्तो, चिठी खबर, दायाँ सायाँ, फोन सोन केही छैन। र त्यो जानकारी चाहिँ हामीलाई मात्र होइन, मेरो आफन्त जति सबैलाई छैन।
है, यो त दुःखको कुरा सुने दाइ, म त यति यो कुरा यत्रो वर्षसम्म होइन।
मेरो अब यो मेरो भाइ हराएको भनेर मैले जहाँ पाएँ त्यहीँ भनिहिँड्ने कुरा पनि भएन होइन। तर प्रसङ्ग कुनै ठाउँमा निस्क्यो भने भन्न काहीँ पनि चुकेको छुइनँ।
है, तपाईँले राज्यबाट पहल केही गर्नुभएको छैन अहिलेसम्म?
राज्यले के गरिदिन्छ भनेको अब
होइन, मतलब अब नेपालको हुन्छ नि स्थानीय राज्यहरूमा यसो खोजी निन्दा सूचना।
राज्यले के, मलाई त्यस्तो अपेक्षा पनि भएन, जति सक्दो मैले नै गर्नुपर्छ होइन। अब राज्यले त त्यस्तो उद्धार त कसलाई गर्छ र भनेको। आज संसारमा कति नेपालीहरू कति बिजोग भएर कहाँ कहाँ कुन तरिकाले नर्कसरी आफ्नो जीवन बिताइराख्नु भएको छ, कसलाई के गरेको छ र राज्यले। अनि मैले चाहिँ अब त्यो अपेक्षा पनि राखिनँ कि भोलि गएर यसमा चाहिँ राज्य लाग्छ, राज्यले केही पहल गर्दै हुन्थ्यो भन्ने नै सोचिनँ।
है, यस दुःखको कुरा सुनेँ मैले आज दाइ। कतै त यो यति धेरै हामी होइन चिनजान भएर भेटघाट भइरहँदा पनि यो कुरा चाहिँ मैले आज चाहिँ फेरि मजाले बुझ्न पाएँ होइन।
यो विषयमा हाम्रो कुरा भएको थिएन।
कहिले फेरि यो कुरा गरिनँ। अनि दाइ अब त्यो जुन अब राजगढ गाउँ भन्नुभयो त्यो बेलाको होइन, कुलझोडा मोरङको एउटा त्यो जे जस्तो भयो नि उल्लाबारीदेखि अलिक तलतिर गाउँै भनौँ त्यसलाई होइन, उल्लाबारी त त्यतिखेर बजारै भइसकेको थियो। त्यो गाउँमा हुर्किँदाखेरि दाइ गीत सङ्गीतमा चाहिँ कहाँबाट प्रेरित हुनुभयो, कसरी त्यहाँबाट अब सुरुवात गर्नु मन लाग्यो क्या? अनि त्यस पछाडि मात्रै तपाईँको गीतमा आउँछु म।
यस्तो मलाई एकदमै भन्नै मन लागेको कुरा चाहिँ हाम्रो ठाउँ स्पेसल, म अहिले पनि जस्तो अब मोरङको उर्लाबारी तलतिर कुलजोडा भनेर जुन म जन्मेको ठाउँ हो, म हाम्रो ठाउँ भन्छु होइन, भोटेपुल एरिया। त्यो हाम्रो ठाउँ चाहिँ के भन्ने अब त्यो मैले संसारको कतिवटा ठाउँमा गएको छु म प्रोग्राम गर्न, तर अहिले पनि मैले त्यो हाम्रो ठाउँ जस्तो ठाउँ कुनै ठाउँ पाइनँ क्या। हुन त मलाई त्यो म त्यहीँ हुर्केको भएर मलाई प्यारो लाग्नु एउटा अर्को विषय हो, तर त्यो मेरो ठाउँको मान्छेहरूको विचार सोच होइन, अनि यस्तो क्या अब त्यति बेलै हामीभन्दा अग्रज दाईहरूले कस्तो कस्तो त्यो कुराहरू गर्ने, कस्तो कस्तो कपडाहरू लाउने, कस्तो कस्तो ब्रान्डको होइन जुत्ताहरू लाउने होइन। अनि मलाई त लाग्छ नेपालमै पहिलोपल्ट त्यो मेरै गाउँको दाईहरूले त्यस्तो राम्रो राम्रो लगाएको होला जस्तो लाग्छ क्या।
है?
सायद त्यो मलाई मेरो ठाउँ भएर हुनसक्छ होइन, तर मैले जहिलेदेखि देखेँ मैले मूल्याङ्कन त तबदेखि नै गर्छु होइन। अनि मेरो ठाउँ चाहिँ त्यस्तो राम्रो ठाउँ के, अनि त्यो ठाउँमा अब केही गर्न खोज्ने, केही बन्न खोज्ने, म केही गर्छु भन्यो भने त्यहाँ मेरो साथीभाइहरू त अब मैले पहिला पनि बोलेको छु, यो त मेरो साथीभाइ भनेकै मेरो भगवान् रूपी साथीभाइहरू हो होइन, भगवान् जस्तो मेरो साथीभाइहरू। अनि अग्रज दाईहरूले यति पहल गर्नुभयो हो, यति जस्तो अब अहिले पनि कतिपय दाईहरूसँग भेट्दाखेरि चाहिँ अग्रज सिनियर दाईहरू हो, तर पनि हामी सँगै बस्छौँ, सँगै खान्छौँ, साथीभाइको जस्तो व्यवहार होइन। के गर्दैछौ, अँ गर है, राम्रो छ है तिम्रो होइन, ल अब हाम्रो ठाउँदेखि यो पोस्टमा पुगेको मान्छे, यो स्थानमा पुगेको मान्छे राष्ट्रिय लेभलमा होइन। अनि त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्छ र मेरो ठाउँको प्रेरणाको कारणले पनि।
अनि स्ट्रगल चाहिँ कतिको भयो, दुःख अब हुन्छ नि तपाईँलाई सपोर्ट गर्ने दाजुभाइहरू साथीहरूको होइन, भगवान् रूपी साथीहरूले सहयोग गर्नुभएछ, सल्लाह सुझाव एउटा हौसला प्रेरणा भन्नुभयो, तर त्यसमा पनि तपाईँ आफै पनि त लगाव चाहियो, कतिको स्ट्रगल थियो दाइ अब त्यो बेलामा?
त्यो त स्ट्रगलको त अब त्यो त पराकाष्ठ छ स्ट्रगल त होइन।
आज सुन्न मन लागेको छ तपाईँको स्ट्रगल क्या, तपाईँ जहिले पनि यस्तो हाँसी मजाक होइन, यस्तो रमाइलो तपाईँ छ।
होइन, स्ट्रगलको कुरा गर्दा त आज आकाशमा एउटा तारा देखिन भन्ने गीत रेकर्ड गर्नसम्म म कसरी आइपुगेँ, के खाएर आइपुगेँ, कहाँ बसेँ, कसरी बसेँ, त्यो इतिहास त फाल्टै छ होइन।
त्यो चाहिँ सुन्नु मन लाग्यो दाइ आज चाहिँ।
किनभने काठमाडौँ भन्ने ठाउँ चाहिँ सजिलो सहज ठाउँ होइन नि त, होइन? यहाँ त कोठा बाहिर चप्पल गनेर भित्र यतिजना मान्छे बस्दो रहेछन् भनेर, तिमीहरू यतिजना मात्र बस्ने भनेर लिएको कोठा चप्पल त धेरै छ त भनेर घरबेटीले कराउने ठाउँ हो नि त, होइन? अनि कहाँ सजिलो छ त यहाँ? तीमाथि पनि कोठा लिन सक्ने क्षमता भएको मान्छेलाई कोठै लिन नसक्ने मान्छेले कस्तो हुन्छ यहाँ काठमाडौँमा, होइन? यहाँ कैयौँ पैसा खर्च गरेर त एउटा राम्रो लाइनमा, राम्रो स्टुडियोमा, राम्रो एरेन्जरको घरमा, एरेन्जरसम्म बाध्यवादक, अब त्यो भनौँ न राम्रो खर्च गरेर पनि पुग्न नसक्ने ठाउँ, हामी झन् जिरो लेभलदेखि आएको मान्छे कस्तो हुन्छ?
के थियो दाइ अब त्यो तपाईँको आज आकाशमा भन्ने गीत त होइन, त्यतिखेरको त ट्रेन्डिङ वानमै अहिले भन्छ नि जुन ट्रेन्डिङ वान ट्रेन्डिङ वान, त्यो बेलामा अहिलेको समय हुन्थ्यो भने त्यो बेलाको ट्रेन्डिङ वानको गीत होइन, धेरै सुनेको, धेरैले हेरेको, धेरैले रुचाइएको गीत क्या। तर त्यो आज आकाशमा कसरी गीत बन्यो दाइ त्यो आफ्नै
आज आकाशमा एउटा तारा देखिन भन्ने गीत चाहिँ म एकदमै, मलाई अहिले पनि त्यो भनौँ न अब आँखामा झलझली छ होइन। एकदमै त्यो भदौको बेला थियो होइन, जताततै पानी, मेरो सानो घर होइन, घर बाहिर आली भन्छ है, आँगन छेउमा आली थियो। अनि आलीमा बसेर मैले चाहिँ ठक्क आकाशतिर हेरेर त्यो गिटारको पनि तार चुडिएको थियो होइन, अनि तार चुडिएको थियो या त त्यो गिटार नै अफ स्केल भइसकेको गिटार हो होइन, अनि ड्यामेज तारहरू थियो, तर तार पनि सबै थिएन, तिनवटा चारवटा जस्तो तार थियो, अरू चुडिएको थियो। अनि त्यो गिटारमा ट्याङड्याङ च्याङड्याङ च्याङड्याङ गर्दै होइन आकाशतिर टक्क हेरेर, अनि एकदम भदौको बेला कालो बादल लागेको थियो होइन, अनि मैले जस्तो अब आज आकाशमा एउटा तारा देखिनँ भनेर त भने होइन, त्यो चाहिँ दिमागमा टङ्गै आयो हो, शब्द फुर्यो।
एउटा शब्द फुर्यो,
अब यसलाई मैले अलिकति लभ सिक्वेन्सतिर लानुपर्छ, मैले कुन शब्द मिक्स गर्ने त त्यहाँनिर नेक्स्ट भन्ने सोचेपछि चाहिँ हृदयको तिम्रो नाम किन मैले मेटिनँ, त्यसैले पोल्छ पन्साई हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिनँ भनेको चाहिँ स्पष्ट मैले तिम्रो तस्बिरलाई चाहिँ यति जोगाएर राखेँ होइन, लापरवाही गरिनँ, कुल्चिनँ, कहिले पनि टेकिनँ होइन, अनि सम्हालेर राखेँ तिम्रो मायालाई, तर ममा या त यो यत्रो भूगोलमा तिमीलाई कहीँ पनि देखिनँ भन्नु खोजेँ।
त्यो दाइ अब यो त अलिक लभ सङ नै हो होइन, के यसमा यो भित्र पनि के आफ्नो पर्सनल ट्रेजेडी थियो कि क्या हो दाइ? यसो बुझ्दाखेरि जस्तो तिम्रो तस्बिर किन मेटिन केही छ
होइन, त्यस्तो पर्सनल भन्दाखेरि यस्तो हो, सिधा कुरा भन्न पर्दाखेरि त्यो कसैलाई मन पराउँछु भन्ने औकातमै थिइनँ नि त म त है होइन, किनभने मान्छेले हरेक कुराहरू घाँटी हेरी हाड निल्नु भन्छ नि त। अनि मैले कसैलाई मेरो आफ्नो इच्छा आकाङ्क्षा या मेरो चाहनाको विषयमा भन्नुभन्दा अगाडि मैले आफूले आफूलाई हेर्नु पर्यो, मेरो अवस्था हेर्नु पर्यो। अनि मान्छे कमजोर भएपछि, मान्छे या त अभाव भइसकेपछि मान्छे आफै निरीह हुँदो रहेछ क्या। मसँग केही छैन, म केही गर्न सकिरहेको छुइनँ, मसँग केही ब्याकअप पनि छैन, दिने पनि कोही छैन भनेपछि म थाहा भएका कुराहरू पनि बोल्न सक्दिनँ रहेछु क्या।
त्यस मन पर्थ्यो दाइ त्यो बेला कोही नै
मन त किन पर्दैन, अब मन मान्छे हो होइन, अरू जस्तै मान्छे, अरू जस्तै सोच विचार छ, तीमाथि पनि अब म्युजिक फिल्डमा आबद्ध छु, अलिकति रौसे त भइहाल्छ होइन, तर पनि नितान्त आफ्नो उद्देश्य कसरी पुरा गर्ने भन्ने टार्गेटको पछि चाहिँ लाग्यो क्या। अनि यति गर्दै गर्दा पनि धेरै धेरै स्ट्रगल भनौँ न, हामी त अब पहिला पहिला गाउँमा त आफै बाँसहरू काट्यो होइन, अनि बाँसको स्टेजहरू बनायो, खाट बोक्यो होइन, अनि प्रोग्राम गर्यो।
खाट बोक्यो होला,
अनि प्रोग्राम गरिसकेपछि अब त्यो प्रोग्राम गर्दा ग्रुपिङ डान्सहरू नाच्दाखेरि पनि अलिक बिस्तारै नाच न, त्यो खाटको खुट्टा भाँचिन्छ क्या भन्दै होइन अरूलाई भन्नुपर्ने। अनि मेरो साथीहरू पनि हुनुहुन्थ्यो, पछि प्रोग्राम सकेर अब सबै कामहरू गर्नुपर्ने हुन्छ। अनि केही साथीहरू जो अलिक जिम्मेवारी हुनुहुन्छ नि, या त अब नजिकको साथीहरू चाहिँ अब डम्बरले प्रोग्राम त गर्यो, अब खाटहरू पनि अर्काको पुर्याइदिनुपर्छ, मागेर ल्याउनु मात्र सघाएर त भएन, एक्लै त बोक्ने कुरो आएन। अनि भोलिपल्ट पर्सिपल्ट प्रोग्राम सकेको खाटहरू पुर्याउनु जाँदा कुनै खाटहरू अलिकति लचक लचक हल्लिने होइन, कुनै खाटको खुट्टै छैन। अनि त्यस्तो बिजोग बिजोग भएर पनि प्रोग्राम गर्थ्यौँ। अनि एक दुईवटा खाट चाहिँ मलाई अहिले पनि याद छ होइन, एक दुईवटा खाटको खुट्टा चाहिँ पुरै खुट्टै थिएन क्या एक साइडको। अनि त्यो खाट चाहिँ हामीले त्यो अब तराईमा त गोरु गाडा हुन्थ्यो नि त, अनि अर्कै मान्छेलाई गोरु गाडामा पठाइदिएको क्या, आफू नगएको क्या, माग्नु मात्र गएको पहिला, पछि खुट्टै छैन। अनि अब त्यहाँ आफ्नो खुट्टा हाल्ने कुरो पनि भएन होइन। अनि निकै खोजे ती मान्छेहरूले, र पनि हामी भागी भागी हिँडेको हिँडे, देखै नपर्ने भेटै नहुने होइन। त्यो हाम्रो एक किसिमको अब लापरवाही भन्दा पनि फटाइपन त हो, तर अभावको कारणले पनि हो होइन, नभएर पनि हो, नसकेर पनि हो,
त्यो बेलाको समयले पनि हो। अहिले ठ्याक्कै यो कुरा खाट भाँचिने कुरा, खुट्टा भाँचिने कुरा सम्झिँदा यो बेला त्यो समयमा चाहिँ ज्योति मगर हुन्थ्यो भने कतिवटा खाट भाँचिन्थ्यो होला क्या एउटा स्टुडियोमा। है, अहिले यत्रो रेलिङ हालेको होइन, फलामको चाहिँ स्टेज यत्रो बकाइदा होइन, लाखौँ लाख तिरेर बनाएको स्टेज त भत्ताइरहेको हुन्छ।
हो होइन, तर एउटा कुरा चाहिँ के पनि हो भने गीत गाउने मान्छे यति धेरै उफ्रिने फेसन थिएन, डान्सर हो भने उफ्रिने। अहिले त के हुन्छ भने यो अलिअलि खाएको अलिअलि लागेको बोसो पनि स्टेजमै झार्छु भन्ने हुन्छ क्या सिङ्गरलाई पनि। अनि नउफ्रिने गीतमा पनि चाहिँदो भन्दा बढी उफ्रिने होइन, अनि धेरै यस्तो केसहरू।
फेरि जति उफ्रे पनि अनि ज्यान घट्दैन नि त मान्छेहरूको कोही कोहीको त।
होइन, त्यो ज्यान घट्नुको लागि त फेरि उता यो दिनु पनि छोड्नु पऱ्यो नि त होइन।
स्टेजमा एकछिन उफ्रिने भएर फर्केर गएर त
स्टेजमा एकछिन 1 घन्टा स्टेजमा उफ्रेर उता चाहिँ 4 घन्टा बसेर अनि सेकुवा र अर्को रामै हानेपछि त भएन नि त होइन, घट्ने चान्सै छैन नि त्यो त होइन।
लास्ट
एक दिन उफ्रेर अर्को 1 महिना खानु भनेको त। अनि फेरि सिङ्गरहरूको चाहिँ के पनि छ भने यो कुरामा अलिकति मैले कन्ट्रोल गर्न सकिनँ भने म सकिएँ, किनभने एउटा कलाकार हो, अनि कलाकारलाई चाहिँ कलाकारसँग बसेर म पनि अलिकति खान्छु भन्ने साथीभाइहरू पनि हुन्छन् होइन। अनि सर्कल पनि त्यस्तै हुन्छ, साथीभाइ त्यस्तै हुन्छ, खाऊ न 2-4 हजार के फरक पऱ्यो भन्ने साथीभाइहरू बढी हुन्छन् होइन। अब यसो बरु गोजीबाट निकालेर दिने चाहिँ हुँदैनन् होइन, तर खुवाउने चाहिँ फेरि प्रशस्त भेटिन्छ कलाकारलाई क्या। अनि कलाकारहरूको चाहिँ अलिक छिट्टै निधन हुनुको कारण पनि त्यो रहेछ जस्तो लाग्यो क्या। किनभने कलाकारलाई चाहिँ अब खुवाउने धेर हुन्छन् के, अनि अब त्यो नाइ कसरी भन्ने, कसलाई नाइ भन्ने क्या, डम्बर सर अलिकति मेरो नाममा होइन, अब होइन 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 कसरी भन्नु, ठिकै छ सर भनौँ, उता अर्कोले हेरिरहेको हुन्छ, के हो मेरो नाममा नहान्ने, हजुर सर थोरै हजुरको पनि यसो मन राखौँ न त भन्दा भन्दै भन्दा भन्दै होइन अब पगितो हुन्छ क्या। अनि खाइँदैन भने पनि रिसाउने, सबैको मन राख्दा राख्दै राख्दा राख्दै एक दिन चाहिँ आफ्नो शरीर नै रहँदैन क्या। अनि यो फेरि कलाकारको चाहिँ के हुँदो रहेछ भने होटलमा बिल तिर्दिने मान्छेहरू प्रशस्त हुन्छ, तर हस्पिटलमा तिर्दिने चाहिँ हुँदैन क्या।
यो चाहिँ ट्रु हो दाइ, यो दुःखको कुरा हो।
अनि हस्पिटलमा बिल तिर्ने बेलामा त्यो सब्जेक्टै फरक हो हुनको लागि त, त्यो होटलमा बिल तिर्नेलाई बोलाउन भन्नु पनि भएन, पहिला डिपोजिट गर्नु अनि मात्र उपचार सुरु हुन्छ भन्छ हस्पिटलमा। होटलमा त बरु दुई बदलको बाँकी रह्यो भन्दा पनि भयो नि त, तर हस्पिटलमा त अब दुईवटा गोली बाँकी पनि रहन दिँदैनन्। अनि अब यो हाम्रो फेरि हाम्रै देशमा चाहिँ त्यस्तो छ क्या। मैले यसो बाहिरतिर पनि हेर्दाखेरि अरू देशमा चाहिँ पहिला बिरामी हेरिन्छ क्या, पहिला सबैभन्दा ठुलो चाहिँ मान्छेको बडी हो क्या।
उसको स्वास्थ्य हो, मान्छेको बडी हो। अनि बडी रहेछ भने त उसलाई कुन तरिकाले भोलि पुर्ताल गर्नुपर्छ, अदाई गर्नुपर्छ, किस्ताबन्दी तिर्छ कि काम गरेर तिर्छ कि या त उसको आफ्नो मान्छेले एकछिनमा ब्यालेन्स गरिदिने हो कि होइन, के गरेर हुन्छ। तर पहिलो प्राथमिकता चाहिँ बडी हो। यहाँ त छैन नि हौ। अनि नेपालमा त अब ऊ त्यहाँ त्यो बेडमा मान्छेको सास गइरहेको छ, उसको आफ्नो मान्छे नै आएन, डिपोजिटै गरेन, केही नगरे पनि मान्छे त हो नि त यार।
यहाँ त मानवता चाहिँ हराएको देश है हाम्रो। त्यो उनीहरूलाई विश्वास नभएको होला नि, भरे मरिसकेपछि पैसा दिँदैन भनेर पनि होला हौ।
त्यो पनि हुनसक्छ। तर एउटा कुरा मलाई चाहिँ के लागेको भने मेडिसन दबाई भन्ने कुरा जब मान्छे नै रहेन भने दबाईको के काम भनेको के, होइन? अनि हुनको लागि त अब व्यापारिकहरू हो, होइन, हस्पिटल, स्कुल, स्वास्थ्य शिक्षा नै सबै बिकाउ भएको छ नि त।
मेन समस्या यही हो नि नेपालको त।
हाम्रो देशमा मात्र यस्तो हो। अरू धेरैवटा देशहरू मैले जति पनि देखेको छु, जहाँ पनि पहिलो कुरा चाहिँ उपचार, अनि पछि हुन्छ हिसाब त। अझ झन् बाहिरतिर त बिरामी मात्र गेटमा ल्याएर छोडिदियो भने पनि सकियो, त्यहाँदेखि भित्र लानुपर्ने सबै आफै गर्ने, यो गर्ने त्यो गर्ने। यहाँ त फल्नाको आफ्नो मान्छे को छ,
यति रुममा होइन, बिल दिन्छ अनि यो ल्याउनुहोस् त,
यति रुममा आउनु पर्यो, यो दबाई ल्याउनुहोस्। अब स्वास्थ्य बिमा भनेको छ, स्वास्थ्य बिमामा सस्तो सस्तो दबाई मात्र दिन्छ।
सिटामोलहरू हो।
स्वास्थ्य बिमामा
1 लाखको स्वास्थ्य बिमा भनेको छैन,
स्वास्थ्य बिमामा सस्तो दबाई मात्र दिन्छ।
स्वास्थ्य बिमाको
अलि महँगो दबाई पर्ने बित्तिकै यो दबाई चाहिँ हामीसँग छैन, बाहिरबाट लिएर आउनुहोस्। अनि डुबेन बिरामी। उपचार यहाँ उपचार नै महँगो भयो कि। अब एउटा के छ भने मेडिसनमा फेरि मनपरी यति मनपरी छ, प्यारासिटामोल जसलाई जति मन लागेको छ त्यति दाम लिइदिन्छ क्या। कुनै ठाउँ 10 रुपियाँ भनेको छ, कुनै ठाउँ 5 रुपियाँ भनेको छ, कुनै ठाउँ 2 रुपियाँमा पनि आउँदो रहेछ, 2 रुपियाँ भनेको छन्, 3 रुपियाँको समथिङ कतिमा पनि, 5को दुईटा 2.5 रुपियाँ आउँछ।
5को दुईटा,
त्यसलाई नै उस्तै ठाउँमा पऱ्यो भने दुईटा दुई दुई कति भयो, 50 रुपियाँ। यस्तो निर्धक्क बोलिदिन्छ। तपाईँ म बेला बेला एयरपोर्टनिर जाँदाखेरि, बाहिर जाँदाखेरि अब त्यो टिकटहरू होइन, स्पोन्सर लेटरहरू के केहरू हुन्छ, वाट्सएपमा पठाएको हुन्छ, त्यो चाहिँ फोटोकपी प्रिन्ट आउट गर्नुपर्छ नि त। शनिबार परेछ अस्ति एक दिन बाहिर जाँदाखेरि है, शनिबार परेछ, ल 100 रुपियाँ गोटा लिएको प्रिन्ट आउटको।
प्रिन्ट आउटलाई,
एकपल्ट मैले 4वटा गराएको थिएँ, कति भनेको 25 रुपियाँ भन्यो होइन। अनि यो 100 रुपियाँ मलाई के को लिएछ भन्ने कुरा क्या। जहाँ जति हाम्रो देशमा नेपालमा मात्र त्यस्तो छ क्या। नेपालमा चाहिँ जब तपाईँलाई अप्ठ्यारो पऱ्यो भने अनि अरूले पनि यति बेलै हो यसलाई निचर्ने।
झन् यो अहिले तपाईँले यो कुरा
गाडी तपाईँको पेट्रोलको भाउ बढ्यो, पेट्रोलको भाउ बढ्यो, प्लेनको भाउ बढ्यो अब होइन। अनि अब के भन्छ, गाडी जाम होस् त, गाडीको टिकटको दाम कहाँ पुग्छ? अभर पर्दा त राज्यले त झन् अलिकति सहज पो बनाउनु पर्छ त समस्या, होइन त? लु गाडी चलेको छैन, प्लेनबाट आउने जाने मान्छेलाई चाहिँ सहुलियत गरिदिनु पर्यो भन्ने हो नि त।
अलिक सहुलियत छ,
बस मात्र बन्द भयो भने यता बाई रोड आउने मान्छेहरूलाई चाहिँ अब गाडीको बाटो बन्द भयो भने प्लेनको त बढेर आम्मामामामा भद्रपुरदेखि काठमाडौँ आउनु या काठमाडौँदेखि नेपालगञ्ज जानु भनेको दुबई कतार पुगे जत्तिकै हो कि दाम
है। दाइ यस्तो यसो भन्दै गर्दाखेरि अहिले जुन तपाईँ कलाकार भएर एउटा यो शिक्षित युवा नेपालको नागरिक भएर पनि यो राज्यको विकृति सम्बन्धीको भोइस हो नि त बोल्नुभएको अहिले तपाईँले यसरी। तर सबै कलाकारहरू किन दाइ खुलेर कुराहरू यसो बोल्नु सक्दैन?
यस्तो हो, कलाकारमा पनि सबै कलाकारहरूलाई यो कुराहरू थाहा नहुनु पनि सक्छ।
होइन, अधिकांश कलाकार त शिक्षितै हुन्छ नि, होइन र? फेरि उनीहरू
होइन, कलाकार भन्ने बित्तिकै कहाँ शिक्षित हुन्छ? कति मूर्खहरू पनि छ नि कलाकारहरू।
ए त्यस्तो पनि हुन्छ र?
पट मूर्खहरू पनि छ नि कलाकारहरू। कहाँ सबैले सबै कुरा बुझ्या हुन्छ त? फेरि एउटा कुरा, यो कुरा भनेको चाहिँ व्यावहारिक कुराहरू भनेको चाहिँ कलाकार हुँदैमा उसलाई थाहा हुन्छ भन्ने कुरा होइन। यो त संस्कार हो नि त, होइन? व्यावहारिक पक्ष भनेको चाहिँ संस्कार, स्वभाव अनि सङ्गत। तपाईँको सङ्गत कोसँग छ भन्ने कुरा हो नि त। तपाईँ पोडकास्ट चलाउनुहुन्छ, तर पोडकास्टमै जस्तो सबै ठाउँमा बोल्न सकिन्छ त? सकिँदैन नि त। कुनै कुनै ठाउँमा चाहिँ भनिन्छ नि त, होइन? हुन्छ पनि भनिन्छ नि त। तर यो पोडकास्ट भनिसकेपछि चाहिँ क्यामेरा अन, हजुर यता उता, होइन, यहाँ चाहिँ मैले नराम्रो शब्दहरू बोल्नु हुँदैन टाइपको हुन्छ नि त। अनि कलाकार जस्तो दुई चारवटा गीत चल्यो भन्दैमा उसलाई सबै कुराको ज्ञान हुँदैन।
आजभोलि दाइ ट्रेन्ड किन यस्तो भएको त? एउटा गीत दुईवटा गीत हुने बित्तिकै कति नै म नै संसारको के अरे खतरै सिङ्गर।
होइन, त्यो त यस्तो मैले राम्ररी बुझेको छु। किन मैले किन पनि बुझेँ भने 20 वर्ष भयो नि त। मैले इन्डस्ट्री बुझेको चाहिँ 20 वर्ष भयो क्या। कसैले मानोस् नमानोस्, अब डमर नेपाली यताउता अर्को एउटा पाटो हो त्यो, तर मैले बुझेको चाहिँ 20 वर्ष भयो क्या। कति मान्छेले मलाई पनि भन्छ, यसो त्यो फेसबुकहरूमा हेर्छु होइन, कुन देश गएर फर्केर आयो, आजभोलि एक दुईवटा पोडकास्टमा बोल्दैछ, यस्तो आरोपहरू पनि लाउँछ मान्छेले।
है।
कुन देश बसेर उमेर भुइन्जेल कमायो होइन, त्यो अन्तिमपल्ट भेट्न आऊ भन्ने गीतले त राम्रो राम्रो देश घुमायो नि यसलाई पनि, अहिले आएर फेरि यसो अब टन्न कमायो अनि मनको भडासहरू चाहिँ पोडकास्टमा गएर पोख्नु थाल्यो भन्ने तरिकाले भनिराखेको हुन्छ क्या। तर तपाईँलाई थाहा भए अनुसार म यो देश छोडेर कुनै देश गएर कुनै लामो समय बसेको छु त? म गएँ भने प्रोग्रामको लागि गएको छु।
त्यो भन्दै गर्दा मलाई चाहिँ तपाईँलाई अझ प्लस थप्नु मन लाग्यो क्या दाइ। अधिकांश तपाईँको सर्कलको त्यो बेलाको सिङ्गरहरू होइन, दुई चारवटा गीत हिट भएको त्यो बेलाको दाईहरू जस्तै हिमाल सागर दाईहरू भयो होइन, लगायत बाबु बोगटी दाईहरू, कति धेरै कलाकारहरू त जगदीश समालहरूकै कुरा गरौँ, रोशन गुरुङहरू लगायत अब एबिसीहरू नाम त धेरैको नलिउँ होइन, यता पछिल्लो यता अरू अरू पनि युकेतिर भाँसिए, युएसतिर भाँसिरहेछ। त्यो चाहिँ म सोध्नु मन लागेको दाइ, तपाईँलाई कहिले कुनै दिन नेपाल छोडेर विदेशमा गएर यसरी सेटल हुनु मन लागेन? यस्तो जर्जर नेपालको अवस्थामा यति गाह्रो भएर तपाईँ कोठा भाडा बसेर चाहिँ काठमाडौँ स्ट्रगल गर्नुपर्ने अवस्थामा अवसर त धेरै थियो नि होइन दाइ तपाईँको?
हो, होइन, म एकदमै त्यो अवसरै नपाएको त होइन, अवसर अहिले पनि छ होइन, किनभने त्यति बेलाभन्दा परिपक्व साथीहरू त अहिले छ नि त। तर मलाई चाहिँ म गाउँबाट सुरुमा म यो देशमा कलाकार भएर आफ्नो नाम सधैँभरि अटल बनाएर बस्छु भन्ने सोच राखेर आएको होइन। अब गाउँबाट ठाउँसम्म आउँदा, सहरसम्म आउँदाखेरि मैले कति कुराहरू झेल्न पर्यो होला, या मेरो कारण अरू कतिले के के कुराहरू झेल्न पर्यो होला, ती सबै कुराहरू यथास्थानमा छन्। तर म विदेश जान्छु अनि विदेशको पासपोर्ट नागरिकता लिन्छु, अर्को राम्रो कन्ट्री गएर चाहिँ म उतै सेटल हुन्छु, परिवार उता राख्छु। मेरो परिवार चाहिँ म भोलि गएर चाहिँ क्यानाडा, अमेरिका, अस्ट्रेलिया होइन, परिवार उता म यता भन्ने तरिकाले मैले मेरो साङ्गीतिक क्षेत्रको कागजपत्र या त पत्र पत्रिका, सङ्गीतमा मैले जति पनि पाएको प्रमाणपत्रहरू छ त्यो चाहिँ मैले सम्मानपूर्वक राखेको छु। त्यो पत्र पत्रिका भनौँ, त्यो पुरस्कारहरूलाई चाहिँ विदेश जाने नाउँ कहिले बनाइनँ के। म अर्को देश गएर सेटल हुन्छु, यो हुन्छु, त्यो हुन्छु।
के किन होला दाइ यो के कारण त?
होइन, अभाव भन्ने कुरा त सबैको जीवनमा हुन्छ, तर तपाईँ कुन कुरामा रमाउने भन्ने हुँदो रहेछ क्या। मसँग केही पनि छैन क्या, आज पनि मसँग केही छैन।
नेपाली म्युजिक फिल्डमा लागेर मलाई नर्मल खान, नर्मल लाउन, साथीभाइसँग हेलो हाई गर्न पुगेको छ, यति हो। न मसँग जग्गा त्यस्तो छ, न जमिन, न घरै ठुलो, यताउता रबाब यसो उसो केही गाडी बङ्गला केही छैन, तर पनि म खुसी छु क्या। किनभने मैले सोचेको सपना जुन नेपाली म्युजिक फिल्डमा थियो, म आफ्नो सपनाको संसारमा एउटा डम्बर नेपाली बनेर उभिन सकेको छु नि त। अनि मान्छे चाहिँ त्यही हो, अब आफू रमाउन पनि सक्नु पर्दो रहेछ क्या। तपाईँ भिडमा होस्, एक्लो होस्, एकान्तमा, भिडमा, तपाईँ जहाँ होस्, तर तपाईँ आफूले आफूलाई सम्झाउनु, सम्हाल्नु सक्नुभयो भने तपाईँलाई कोही चाहिँदैन, केही चाहिँदैन क्या। अनि मैले तपाईँले सोद्धा सोद्धै विदेश गएर किन सेटल नभएको भन्ने कुरामा अब राष्ट्रिय कलाकार डम्बर नेपाली
त्यो बेलादेखिको
दाइ म तपाईँको फ्यान हो यार, यो गीत त सबै साथी गए आफ्नो भाग्य खोजेर, दाइ आम्मा मम्मा यो गीत त हाम्रै लागि लेखिदिएको होला भन्ने अनगन्ती भाइहरू भेट्छु। के सम्झी खेल्यौ मेरो मायामा प्रेयसी तिमीले, आज आकाशमा एउटा तारा देखिन, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, होइन, बिग्रेको मान्छे म भत्किएको घर, अन्तिमपल्ट भेट्न आऊ, यस्तो यस्तो गीतहरू, अरू कैयौँ गीतहरू छन्। अनि म तपाईँको बिग फ्यान हो दाइ, तपाईँको लेखाइहरू यति सिम्पल, मान्छेको मनमा चट्टै बस्ने हुन्छ, सङ्गीत आफै गर्नुहुन्छ, तपाईँको स्वर एकदम मनपर्छ, कोहीसँग मिल्दैन, फरक स्वर छ भन्छ। अनि म त्यहाँ गएर चाहिँ के गर्नु, भाँडा हान्नु, दह्रो भाँडा दिनु, आफूभन्दा ठुल्ठुलो भाँडामा पसेर त्यहाँ त अनि दुईपट्टि खुट्टामा पनि मस्कौटो हुन्छ अरे, त्यो चप्पल जस्तो हाल्ने, हातमा पनि यस्तो, अनि यस्तो डान्स गर्दै माझिरहेको हुन्छ साथीहरू भन्छ।
अस्तित्व हराउँछ भन्ने
अनि त्यत्रो पनि नहोला, पहिला पहिला अब ठुल्ठुलो रेस्टुरेन्टमा त हुन्छ पनि नि भाँडाहरू, होइन?
नेपालीले गर्ने त त्यही त हो नि, नेपालीलाई।
अनि त्यहाँ गएर राम्रो काम गर्ने त्यो क्यापेसिटीको पनि छुइनँ म। मैले आफूले आफूलाई पनि हेरेको छु, बुझेको छु, होइन? अनि अब त्यहाँ कसैले कमाएर राखिदिएको त हुँदैन। परदेश भनेको पनि परदेश क्या, परदेश भनेको परको देश, अनि कति दुःख गर्नुपर्छ।
हामीलाई यसरी पनि बुझौँ होइन त, हामीलाई त्यहीँ अब हाम्रो घर गाउँबाट होइन, झापा मोरङ हामी आएर काठमाडौँमा बस्दा त गाह्रो छ होइन, यहाँ छिनछिनमा।
अहिले हामी स्ट्रगल नै काठमाडौँमा आएर सङ्घर्ष गरेको कुराहरूको बारेमै कुरा गरिरहेको छौँ भने जब हामी भाषै नमिल्ने, रीतिरिवाजै नमिल्ने, अनुहारै नमिल्ने, माटै नमिल्ने ठाउँमा पुगिसकेपछि त्यहाँ सङ्घर्ष गर्नु कति चाहिँ गाह्रो हुन्छ भन्ने कुरा त त्यहाँ बसिराखेर सङ्घर्ष गरेको मान्छेलाई मात्र थाहा हुन्छ नि त। भन्न सजिलो छ विदेश, तर त्यहाँ गएर साँच्चीकै सङ्घर्ष गर्न सक्ने मुटु भनेको चाहिँ ठुलै हुनुपर्छ।
हो, त्यो त पक्कै पनि कि। यसो भन्ने गर्दा दाइ अब अहिले त अब तपाईँहरू जतिको यत्तिको धेरै गीत सङ्गीतलाई बुझेर होइन, यत्रो 20औँ वर्षसम्म योगदान होइन, अहिले पनि निरन्तर हुनुहुन्छ। तर अहिलेको मलाई अचम्म लाग्छ नि त, दुई चारवटा गीत त्यो यो ट्रेन्ड भाइरलको आयो चटके होइन, अनि दुई चारवटा गीत गाउने बित्तिकै देश विदेशको भ्रमण, यो कसरी चाहिँ यस्तो ट्रेन्ड बन्यो दाइ, कहाँबाट सुरुवात भयो यस्तोको यो?
होइन, एक त कस्तो भने विदेशमा गएर प्रोग्राम गर्ने भनेको चाहिँ के हुन्छ भने अब अलिकति भाइरल भन्नाले पनि के हो भने अलिकति मिडियामा धेर, अहिले फेरि मिडियामा चाहिँ अपडेट मात्र हेरिन्छ क्या, कुन विषयबाट अपडेट भयो भन्ने कुरा नोटिस गरिँदैन। यता हेरे पनि उही छ, उता हेरे पनि उही छ, यसो गर्दा पनि उही, ल यता पनि उही, उतै हिट रहेछ नि भन्छ, तर के विषयमा चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ नोटिस गर्दैन। राम्रो पक्षले देखिरहेछ कि नराम्रो विषयमा देखिरहेको छ कि कुन विषयबाट देखिएको छ त, त्यो कुरा नोटिस गरिँदैन। अनि तपाईँले पनि सुन्नुभयो होला, अहिले जे गरे पनि अलिक विवादमा आउनु पर्यो क्या। अस्ति म एक दुईवटा रियालिटी सोमा गएँ, नाम नलिउँ होइन, कमेडी टाइपको रियालिटी सोहरूमा गएँ। कमेडी गर्ने भाइहरूले क्या, दाइ अलिक विवादमा आउनु पर्यो क्या, तपाईँहरूको विवादै छैन, के विषयमा कुरा गर्नु?
आमामा।
हँसाउने मान्छे हो क्या उहाँहरू। कमेडी प्रोग्राम भनिसकेपछि त कमेडी गर्ने हो नि त। अनि हामीलाई उडाएर कमेडी गर्ने होइन नि त। आफै कमेडी पञ्चहरू निकालेर कमेडी गर्ने। अनि म मेरो कमेडी चाहिँ तपाईँलाई सकेर म मेरो कमेडी करियर बढाउनु त्यो त राम्रो होइन नि त। म बाँच्नुपर्छ भने तपाईँ पनि बाँच्नुपर्छ भन्ने पक्षले त्यो विषय लिएर चाहिँ जानु पर्यो क्या। म मेरो करियर चाहिँ बचाउँछु तर उसलाई चाहिँ म मारेर सकेर छोड्छु नि आज, त्यो इन्टेन्सन राख्नु भएन भन्ने कुरा हो।
आजभोलि तर धेरै त्यो कमेडीको नाममा नामै तोकेर पनि होइन देखिन्छ हामीले अब
हो होइन, कति कति कलाकारलाई त त्यो सोफामै होइन ती मारिराखेको हुन्छ नि भनेर।
तर कस्तो पचाउनु सक्ने है त्यो कलाकार।
फल्नाले यस्तो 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 यस्तो, ल नाम निशाना छैन आजभोलि मिडियामा के र के भनेर ती भनेको हुन्छ। पहिलो कुरा त नामै नभएको मान्छेलाई त्यो प्रोग्रामसम्म कसैले पनि बोलाउँदैन, पुग्दै पुग्दैन। नाम भएर न पुग्यो। अनि नाम भएर त्यो स्थानमा पुगिसकेपछि चाहिँ तपाईँको त नाम निशानै छैन भन्न जति बेकुफ भनेको चाहिँ अरू केही पनि होइन क्या।
त्यही भन्छ नै
भन्छ,
हेरिरहेको हामीले नै हेरिरहेको छ, भन्छ।
म त यस्तो लाग्छ क्या, एउटा प्रोग्राममा तपाईँलाई कुनै पनि प्रोग्राममा बोलायो भने त्यो प्रोग्रामको कारणले चाहिँ तपाईँलाई अलिकति प्रमोसन होस्, प्लस पोइन्ट होस् भनेर पो तपाईँ पनि जाने हो त। घरको भात खाएर जानु छ यार, अरूको मजाक बन्नु, अनि त्यहाँ गएर चाहिँ भएको करियर पनि सकिनु, बसिन्जेल होइन, बसिन्जेल कालो न कालो अनुहार लाएर
त्यत्तिकै हाँस्नुपर्छ होइन, मुटुमाथि ढुङ्गा राखेर हाँस्नु पर्यो, अरूले थपडी बजाएर हाँसिदिनु त पर्यो,
त्यो अमिलो मुस्कान हुन्छ नि, हाँसेको हो कि अब होइन, यो हुन्छ क्या। अब साँच्चीकै हाँस उठ्यो भने त मान्छे मनबाट हाँसिहाल्छ नि यार, होइन। अनि मलाई लागेको कुरा चाहिँ त्यो अघि हामी त्यो प्रसङ्गमा थियौँ विदेशको प्रोग्रामको कुराहरू होइन। अनि पछिल्लो समयमा एउटा अब विदेशमा प्रोग्राम हुनु फेरि नराम्रो कुरा चाहिँ होइन, राम्रो कुरा हो। फेरि के पनि हेर्नुपर्छ भने अब पछिल्लो समयमा त मलाई मात्र होइन सबैलाई थाहा भएकै कुरा हो होइन, आफ्नो मान्छे पनि हुनु पर्यो, आफ्नो समुदाय हुनु पर्यो।
यसो भन्दा एउटा थोरै जोड्छु दाइ, रियालिटी सोबाट अहिले पछिल्लो समयमा फाइनलिस्ट हो कुनै पनि सोको होइन, एबिसी अब नेपालमा अलिकति रियालिटी सो अहिले देखेको भनेको भोइस अफ नेपाल र यता नेपाल आइडल मात्र हो अलिकति देखेको होइन। यी सोहरूबाट टप 10 अथवा टप 5 सम्म पुगेकाहरूलाई होइन, त्यसमा नि अब यो भन्दाखेरि विवादित भोलि भइन्छ नि होइन दाइ होइन, सिधै पनि होइन, तर यो के अरे रियालिटी सोहरूमा भाग लिएका होइन हाम्रो अधिकांश फाइनलिस्ट विनर साथीभाइहरू नै धेरै छन्। विनर त प्रायः प्रायः केटाहरू नै धेरै छन्, तर विदेश भ्रमणमा चाहिँ अलिकति छोरी मान्छे बढी पुगिरहेको हुन्छ होइन। यो तपाईँले भने जस्तो रियालिटी सोमा जाने बित्तिकै अनुहार त्यहाँ देखाउने बित्तिकै दुई चारवटा गीत अर्काले गाएको गीत गाइदिने बित्तिकै पनि
सबै अर्काले नै गाएको हुन्छ।
सो उनीहरूसँग न उनीहरूले आफै गीत सङ्गीत झिक्या हुन्छ होइन, न उनीहरूले चाहिँ बीसौँ वर्ष चाहिँ साधना गरे हुन्छ होइन, न उसको गीत चाहिँ मार्केटमा हिट हुन्छ। तर पनि यो अहिले ट्रेन्ड यस्तो आयो
होइन। मलाई के चाहिँ लाग्छ भने अब हुनको लागि त बाहिर बस्ने कतिपय साथीभाइलाई मात्र नभनौँ, विशेष गरी नेपालभित्रकै पनि आयोजकहरूलाई होइन, नयाँ नयाँ कलाकारहरू अलिकति नाम सुन्ने बित्तिकै उसलाई बोलाउँ उसलाई बोलाउँ भन्ने एक किसिमको होडबाजी, रहर, इच्छा, त्यो चाहना त हुन्छ। आयोजकमा पनि अब अलिक मेन पोस्टमा को छ अनि उसलाई पनि कतिपय आफन्तले फोन गर्ने होइन, अनि या त अब घरको परिवारको दबाबमा हुनसक्छ नि त। अब एउटा रियालिटी सो छ, मेरो छोरीलाई एउटा कोही मन पर्ला, मेरो बुढीलाई अर्को मन पर्ला होइन, अनि म त्यो प्रोग्राम गर्ने पोस्टमा छु भने फल्नालाई बोलाउनु नि, होइन मलाई त त्यो बहिनीको पो साह्रै राम्रो लाग्छ, त्यो बहिनी बोलाउनुहोस् न तपाईँहरूको प्रोग्राममा, अनि यस्तो सिफारिस चाहिँ हुन्छ।
कतिले त पैसै हालिदिँदो रहेछ नि, एउटा कलाकारको म इन्भेस्ट गर्छु त्यसलाई, त्यस्तो हुँदो रहेछ है,
त्यो त छ त, एकदमै त्यो फेसनै छ नि त्यो त। अनि कतिपय ठाउँमा त फेरि के पनि हुन्छ भने कलाकारहरू पनि सबै कहाँ सिधा हुन्छन् त, स्याल कलाकारहरू पनि छन् नि त यहाँ।
होइन, नेपाली त स्यालै हुन्छ।
आफै आफै फोन गरेर, आयोजकलाई फोन गरेर होइन, दादा म पनि छु है होइन,
यसपालि त मेरो पालो है।
अनि उता अब सिङ्गरहरूले गर्यो भने होइन, दाइ के हो हामीलाई चाहिँ बिर्सिनु भएको, हजुरको चल्दो रहेछ त त्यहाँ, यसो भाइ मरेको छैन त, बोलाउनु पर्दैन कि के पुगेन दाइ, हुन्छ क्या यस्तो। अनि आयोजकलाई एक किसिमको टाउको दुखाइ पनि हो फेरि, फल्नालाई पनि बोला भनेको छ, ढिस्कालाई पनि बोला भनेको छ। कुनै कुनै कलाकारले त सिधै नम्बर पत्ता लाएर हजुर फल्ना अध्यक्षज्यू बोल्नुभयो, मेरो त्यहीँ अलि ओरतिर एउटा प्रोग्राम थियो, म यति गते त्यहाँ आउँदै थिएँ, अनि यसो हजुरकोमा पनि त्यहाँ मिलाएँ, म त्यता त्यतै निस्किन्थेँ, हजुरलाई यसो ट्रान्सपोर्टेसन पर्दैन थियो होइन। यो चाप्लुसी हो नि त। अब फेरि बाँच्नु छ, त्यसो नगरौँ भन्दा पनि कतिपय ठाउँमा चाहिँ गर्नै पनि पर्ने हुन्छ र सबै कलाकारले चाहिँ गर्दैन फेरि।
जुन जेन्युन कलाकार छ कामै हेर्ने न हो, उनीहरूको गीत नै
होइन, यो इन्डस्ट्रीमा मैले यसो भन्दै गर्दा
तर कमेन्टमा गाली आउनेवाला छ दाइ अब तपाईँलाई।
किन?
को कोलाई लाग्छ नि त यो कुरा।
होइन, यो कलाकार जतिलाई चाहिँ थाहा छ फेरि।
कलाकारले
हामी जो कलाकार होइन, यसो भन्ने र नभन्ने कलाकारहरू हुन्छ नि त, अनि को कोले भन्छ भन्ने कुरा चाहिँ त्यो भन्नेलाई त परिहाल्छ होइन। अनि मैले नै सुनेको छु कति आयोजकसँग बसेर, नम्बर फल्नाको फोन भनेर मलाई नाम शुद्ध देखाइरहेछन् होइन। पछि फेरि यता साथी भेट्दाखेरि होइन, तिमी त्यहाँ गएको रहेछौ होइन, म भ्याउँदिनँ भनेको बोलाएको बोलाइ गरेर यता फेरि मेन्टेन, त्यो मेन्टेन क्या अब हुन्छ नि। अनि त्यस्तो प्रविधि पनि छ। तर एउटा कुरा चाहिँ के पनि हो भने निष्पक्ष विषयबाट भन्न पर्दा चाहिँ जसको जति दिमाग छ उसले त्यति नै सोच्ने हो। अब मेरो दिमाग जति छ, म जुन तरिकाले चल्छु जस्तो लाग्छ मलाई, मैले त्यति नै सोच्ने हो। तपाईँले सिकाएको भरमा म 2 दिन हिँडौँला, 3 दिन पछाडि म फेरि आफ्नै ट्र्याकमा आउने हो नि त होइन। अनि जसको दिमाग जति छ ऊ त्यसरी चल्ने हो। जो जसरी जिउन जानिराखेका छन्, खोजिराखेका छन्, ऊ त्यसरी नै जिउने हो।
अब यसो भन्दा त दाइले विदेशको धेरैवटा प्रोग्रामहरूमा एटेन्ड गरिसक्नुभएको छ आफ्नो,
धेरैवटा भन्नाले पनि म धेरै नर्मल सिङ्गरहरू जति पनि बाहिर चाहिँ गएको छैन। म गएको भनेको 20 वर्षदेखि यता म गएको भनेको धेरै गल्फ हो। अनि मेरो ठाउँको साथीभाइ, अग्रज दाईहरू, दिदीबहिनी धेरै हङकङमा हुनुहुन्छ होइन। मेरो त त्यो मेरो ठाउँको त सबै नै हुनुहुन्छ आज होइन।
घरै पछि छ नि त तपाईँहरू गाउँमा त हङकङ त
सबै नै हङकङ हो प्राय। अनि हङकङ चाहिँ अलिक धेरपल्ट गएँ। हङकङ बाहेक अरू गएको भनेको गल्फ नै हो। म अहिलेसम्म युरोपहरू कहीँ पनि गइनँ।
यसो भन्दै गर्दा नि दाइ, विदेशमा जानलाई तपाईँहरूलाई प्रोसेसको लागि चाहिँ कतिको सहज हुँदो रहेछ? यो चाहिँ अलिकति राज्य, नेपाल राज्यसँगै जो राज्यसँग सम्बन्धित कुरा हो, सरकारसँग।
प्रोसेसको लागि त्यस्तो केही पनि गाह्रो हुँदैन।
हो, कतिको चाहिँ
गाह्रो केही छैन। बस उताबाट बोलाउने मान्छे चाहिँ मन लाएर बोलाउँछु भनेर सोचिदिए पुग्छ कि, त्यस्तो गाह्रो हुँदैन। किनभने
चाहिँ दाइ होइन, कति कलाकारहरूले भनेको सुन्छु क्या, ए प्रोसेस गर्दा त मिलेन, हाम्रो अड्काइदियो भन्ने गुनासोहरू
त्यो हुँदै हुँदैन नि। उताबाट प्रोसेस राम्रो चालिदियो भने केही गर्नै पर्दैन। नेपालको चाहिँ के छ भने तपाईँलाई स्पष्ट भन्दाखेरि नेपालको सिङ्गरहरूलाई चाहिँ संसारमा आजभन्दा अगाडि, अबदेखिको नियम अर्को छ
होइन,
केही वर्ष भयो भनौँ न। अनि के कति साथीहरू त त्यसरी नै गएर अब ब्ल्याक लिस्टमा पनि पर्नु भएको छ होइन। जस्तो भिजिटमा बोलाउँछन्, भिजिट भनिसकेपछि घुम्नको लागि बोलाएको हो नि त, त्यहाँ गएर गीत गाउनुको लागि ए रैँफाडो गरेर पैसा उठाएर मुर्याएर ल्याओस् भन्ने तरिकाले त हुँदैन नि त। त्यो त गैर कानुनी भयो नि त। अनि नेपाली कलाकारलाई चाहिँ आजसम्म संसारको धेरै ठाउँ प्रोग्राममा लगेको भनेको भिजिट भिजा लाउने, बोलाउने अनि प्रोग्राममा गाउन लाउने। त्यो चाहिँ फेरि
त्यो समस्या यताको कि उताको आयोजकको समस्या
त्यो चाहिँ इलिगल भयो।
त्यो त प्रोसेस जसले चाल्यो उसको समस्या हो।
त्यो त बुझेरै होला नि त उनीहरूले पनि।
अब आयोजकलाई पनि के हुन्छ भने त्यसरी गर्दा अलिकति सस्तो पर्यो। अब आर्टिस्ट भिजा भनिसकेपछि धेरै धेरै सिङ्गरहरूको त अहिले पनि आर्टिस्ट पासपोर्ट नै छैन
है।
होइन। अनि जस्तो तपाईँको आयोजकले आर्टिस्ट भिजा भन्ने बित्तिकै अब आर्टिस्टको चाहिँ फाल्टै मापदण्ड हुन्छ कि। कलाकार भनिसकेपछि त्यहाँ त अर्कै हुन्छ नि त, किनभने उनीहरूले कलाकार भनिसकेपछि उनीहरूको देशको कलाकारलाई जस्तो रेस्पेक्ट गर्छ, हामीलाई पनि त्यस्तै तरिकाले हेर्छ नि त। अनि त कतिपय जस्तो ट्रान्जिट हुँदी क्या या त्यो इमिग्रेसन हुँदी, हामी एक ठाउँ एउटा देश गएको थियौँ क्या, अब म नाम चाहिँ भन्दिनँ, एक दुईजना साथीहरू पनि थियौँ है। गएको ट्रान्जिटमा बसियो 11-12 घन्टाको अब यात्रा भनौँ न। अनि फर्स्ट हाम्रो कतार थियो ट्रान्जिट। कतार एयरलाइन्समा चाहिँ अब यसो खानासाना दिएर अरू बेला पनि यसो बोर होइन, अल्छी सल्छी लाग्यो भने यसो थोरै मागेर खानु पनि पाउने होइन। अनि अब त्यो कतार एयरलाइन्समा त राम्रै रक्सी हुन्छ, ल हानिदिउँ न त भन्यो होइन, हानिदिउँ हानिदिउँ हानिदिउँ, ल ठिक छ खायौँ। खाइसकेपछि त सबैको यस्तो अनुहार हेर्छु, बाघे बाघे अनुहार भएको छ सबैको, अरिङ्गाले हुन्छ नि, कोही एउटा पनि यसो अलि थपौँ भन्छ होइन, अर्को पनि होइन होइन भरे उता उता अलि बोल्नुपर्छ फेरि गनाउँछ भन्छ होइन। अनि अब त्यो हल्का लागेपछि आफूलाई पनि एक दुई प्याक चाहिँ हानिदिउँ टाइपको पनि लागिरहेको हुन्छ नि त। अनि पुग्यो, उहाँ पुग्यो। अब हामीलाई त्यो इन्भिटेसन नै नेपालीमा छ क्या, अब विदेशमा गएको छौँ, नेपालीमा छ, त्यो इमिग्रेसनमा के बुझ्ला नेपाली, अब बोल्नु सबैलाई नआउने। अनि होइन हौ पढाइ लेखाइ राम्रै भनेर सुनेको थिएँ त, जानु नि त्यहाँ यसो भन्नु परेन अब भन्यो। हामी तिनजनालाई साइड लाएर आएको, भिजिटमा छौँ। भिजिटमा जानेहरू चाहिँ फेरि तिनजना अलिअलि लाएर सबैको अनुहार निगाले भएको छ। त्यो भिजिटमा गएको घुम्नु गएको मान्छेहरू चाहिँ काम खोज्दै गएको जस्तो देखिरहेछ हामीलाई चाहिँ होइन। त्यो अब अर्कै ध्वाँसै देखिएको छ नि। अनिदोले त्यस्तै होइन, अनिदो र माल दुइटा मिक्स भएपछि त अनि खरानी भइगयो नि अनुहार त होइन। अनि त सिधा हेर भन्छ होइन, यस गर। अब उसले सोधेको के हो होइन, एक दुईवटा सुरु सुरुमा त फर्काउनु आउँदै थियो, अलिक पछाडि त त्यो आफूलाई आएको इङ्ग्लिस पनि सकिएछ होइन। त्यहाँदेखि
अनि
त्यो अब ट्रान्सलेट गर्ने मान्छे पनि छैन, यस्तो तनाव भयो। Just wait sir wait भने अर्को सिङ्गरलाई पठाएको, ऊ झन् मठु रहेछ, दैलैबाट फर्क्यो। इङ्ग्लिस नो आउट भनिदिइहालेछ क्या। अनि भरे अर्को एकजना साथी थियो, उसले चाहिँ आएको नआएको अलिअलि त्यो हुन्छ नि सुन्दा ब्रोकन टाइपको, कुनै कुनै शब्द त हिन्दी हिन्दी जस्तो पनि सुन्छु होइन। अनि त्यति बेला हो मलाई सिनियर आर्टिस्ट चाहिँ ऊ हो भनेर भन्यो उनीहरूले होइन। अनि लास्टमा चाहिँ उसले के भन्यो भने तेरो गीतहरू युट्युबमा छ भन्यो नि त, एभाइलेबल युट्युब भन्यो क्या। अनि त्यो चाहिँ अब बुझेँ नि त अलिअलि, यस भनेर टाइप भन्यो। त्यति बेला आइफोन 5X क्या। अब म यत्रो कोरियन बोकेर गएको मान्छे, कोरियन मोबाइल क्या, सानोतिनो टिभी नै जत्रो थियो नि, यत्रो एन्टिना भएको क्या। अनि त्यो आइफोन 5X उसले टक्क निकालेर टाइप भन्यो होइन, त्यो सङ टाइप गर भनेको हो नि त। सट्ट ल्याएर मैले पनि अब अलिअलि होइन अरिङ्गाले भइराखेको टक्क टाइप गरेको त डम्बर नेपाली टाइप गर्नुपर्ने, त्यो आइफोन थिच्ने बानी नभएर डिम्बर भएछ कि काले न काले आयो त हप्सी होइन। अनि त्यहाँदेखि त दुईवटा पुलिस बोलाएर पठाइगयो नि त मलाई।
ला।
किन पठाएको भनेको त आँखै अगाडि ढाँट्दैछ भन्छ। यो हो त टाइपको क्या, होइन नि त। अनि भरे फेरि मैले त तँ पो खोजेको त, कता अरू अरू देखाएको भन्ने खालको तरिकाले। अनि एकजना नेपाली साथी भेट भयो। अनि के भयो दाइ भन्यो, हजुर त डम्बर दाइ होइन? हो त। के भयो? होइन हौ, यहाँनिर पत्याउँदै पत्याएन हौ भनेर यस्तो यस्तो कुराहरू गर्यो। अनि उसले मजाले भन्यो क्या त्यहीँको भाषामा, ऊ त्यहाँ धेरै बस्या रहेछ। अनि यस्तो यस्तो हो, आर्टिस्ट हो हाम्रो देशको, म बिग फ्यान हो उसको, यताउता हो आर्टिस्ट भन्यो। अनि त्यहाँदेखि चाहिँ राम्ररी टाइप गर भन्यो। अनि त्यहाँदेखि त आम्मामा एउटा एउटा नि हौ, DAM गर्दै होइन, मिस्टेक हुन्छ कि टाइपले क्लियर गरेको त डम्बर नेपाली सर्रै आइसकेपछि त हाम्रो पछाडि दुईवटा स्टाफ, त्यो एयर होस्टेस टाइपको हेल्परहरू भनौँ न, दुईवटा स्टाफहरू लगाइदिएको नि यार।
है, त्यस्तो सम्मान।
हाम्रो झोलाहरू बोकेर, आर्टिस्ट भनेपछि क्या, झोला बोकेर अनि यसो हेर्छु, राम्रो नराम्रो केटीले झोला बोकिदिइराखेको छ होइन।
त्यस्तो सम्मान।
त्यो आफैदेखि लाज लागेको क्या। अब आफू हेरो रङ्गे रङ्गे, लुगा पनि त्यस्तै त्यो होइन, अब त्यो अनिदो खुवाइपियाइ त्यस्तै होइन।
रङ्गे रङ्गे भाइ
अनि त्यस्तो पलहरू पनि
त्यो देशमा अथवा विदेशमा होइन आर्टिस्टलाई यति सम्मान हुँदो रहेछ। नेपालमा चाहिँ आर्टिस्टहरूलाई किन यस्तो सम्मान नभएको है? नेपाल पनि त एउटा आर्टिस्ट भनेको त अन्तर्राष्ट्रिय चिनाउने
होइन। यस्तो पनि हो, अब धेरै उखान टुक्काहरू छन्, नदी नजिकको मन्दिर हेला हुन्छ होइन। तर नेपालमा पनि कलाकारलाई एकदम माया गरेको छ। मलाई लागेको कुरा चाहिँ नेपालीले कहिले पनि नेपाली कलाकारलाई माया गरेन भन्ने एक किसिमको कलाकारहरूको भनाइहरू धेरैको सुन्छु। तर नेपाली पब्लिकले नेपाली कलाकारलाई एकदम माया गरेको, किनभने पहिलो कुरा त ऊ कलाकार भन्ने पोस्टमा पुग्छ नि, त्यो इस्टाब्लिस भएको भनेकै नेपाली पब्लिकले गीत सुनिदिएर हो क्या। किनभने ऊ बिहारमा नेपाली गीत सुनेर ऊ नेपालमा आर्टिस्ट त हुँदैन नि त। अनि नेपालमा कलाकार बन्नको लागि उसको गीत या उसको मुभी, उसको कला, उसको एक्टिङ नेपाली पब्लिकले नै सुनिदिनु पर्यो नि त। तर यहाँ के चाहिँ हुन्छ भने कलाकार भइसकेको भोलिपल्ट, हिरो भइसकेको भोलिपल्ट या हिरोनी भइसकेको भोलिपल्ट या एउटा कमेडियन कोही पनि जुन आफूले सोचेको क्षेत्रमा अलिकति सक्सेस भइसकेपछि अनि त्यो कुराहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ छैन क्या।
बिर्सिन्छ उनीहरूले।
बिर्सिन्छ। मलाई हिजो कसले साथ दिएको थियो, मलाई कसले ए आज आकाशमा एउटा तारा देखिन भन्ने गीत मलाई पैसा कसले सापटी दिएर मैले रेकर्ड गरेँ भन्ने कुरा त मैले जीवनभरि बिर्सिनु हुँदैन नि त। मैले भनेको पनि छु एक दुई ठाउँमा। म आज जस्तो रैथाने पोडकास्टबाट पनि भन्न चाहन्छु, मेलोडी भन्ने एल्बम थियो होइन, मेरो एकदमै मिल्ने बुद्ध सिम्बु भन्ने साथी हो, हङकङमा छ ऊ, उसको ठुलो सहयोगमा मैले आज आकाशमा एउटा तारा देखिन भन्ने गीत समावेश मेलोडी एल्बम निकालेँ। मिरा रत्न भन्ने साथी हुनुहुन्थ्यो। त्यसरी नै मेरो अर्को साथी एकजना अरुण चौहान भन्ने साथी छ, उसले पनि मलाई खुब सहयोग गरे।
त्यो भन्दै गर्दा दाइ, अब त्यो सहयोग गरे भन्दै गर्दा अहिले तपाईँले नाम भन्नुभयो नि जुन, त्योभन्दा अगाडि चाहिँ गाह्रै थियो दाइ तपाईँलाई त्यो त्यस्तो सहयोग माग्नै पर्ने त्यो बेलामा एउटा हुन्छ नि, के थियो अवस्था दाइ?
होइन, यस्तो हो,
भर्खर अब डम्बरले गीत निकाल्दैछ भरे डुबिन्छ कि पैसा लगानी गरिँदैन भन्ने खालको त्यस्तो भएन?
त्यस्तो त्यो कन्डिसनै कहाँ त्यस्तो थियो त आफूसँग रु एक नभएपछि अनि सहयोग त माग्नु पर्यो।
है।
आफ्नो निकाल्ने क्षमता भए पो, अवस्था भए पो आफै निकाल्ने त। न क्षमता, न अवस्था, न आर्थिक होइन, केही नै छैन आफूसँग, निरीह गीत गाउनु आउँछ बस भनेपछि मैले माग्ने भनेको त सहयोग नै हो नि त। अनि मलाई त्यति बेला कुन कुन साथीले कति सपोर्ट गरे, सबै साथीभाइको उत्तिकै सहयोग छ, तर मैले जति नाम लिएँ नि उहाँहरूको चाहिँ आर्थिक रूपमा पनि उहाँहरूले सपोर्ट गर्नुभयो। त्यो कुरा त मैले त्यो कुरा त मैले जीवनभरि बिर्सिनु हुँदैन नि त।
फेरि आर्थिकै हो,
मेरो निधनसँगै म सँगै लिएर जानुपर्छ। अनि धेरै कलाकारहरूले चाहिँ आफ्नो त्यो बचपना बिर्सिदिन्छ। अनि पब्लिकले के भन्छ, अब एक दुईवटा मनमा त हुन्छ नि त, हिजो सँगै खाएको साथी, सँगै हिँडेको साथी, गीत हिट हुनुभन्दा अगाडि चाहिँ होइन, ओए यस्तो गर्न, यो गर्न, त्यो गर्न भनिराख्ने साथी, अब एक दुईवटा गीत चल्ने बित्तिकै भोलिपल्टदेखि मेरै फोन उठ्नु छोड्यो भने मेरो मनमा पनि एक किसिमको भडास त हुन्छ नि त।
हुन्छ।
ए बिगटक ठुलो भएको हो, कहिलेसम्म हुन्छ वरिष्ठ? होइन, सदाबहार सबै हुँदैन भन्ने कुरा पनि मिल्ने साथीलाई चाहिँ थाहा हुन्छ। अनि नारायण गोपाल नै पनि त एक दिन स्ट्रगल गर्दै थियो होला, पछि सक्सेस भए। एकनास गीतै मात्र गाएर सधैँभरि बाँच्न त कोही पनि सक्दैन नि त। त्यो भएर पनि आफूलाई माया गर्ने साथी अनि आफूलाई सहयोग गर्ने साथी, मेरो बारेमा मेरो हक हितको लागि सोचिदिने साथी चाहिँ जीवनमा कहिले पनि गुमाउनु हुँदैन या बिर्सिनु हुँदैन। मलाई त्यस्तो लाग्छ।
त्यस्तो साथी तपाईँको पनि थियो?
धेरै छ।
धेरै छ है?
धेरै छ। अब साथी धेरै किसिमको हुन्छ, कसैले आर्थिक सहयोग गर्छन्, कसैले भावनात्मक सपोर्ट पनि हुन्छ। अनि त्यसमध्ये पनि आर्थिक सपोर्ट गर्ने साथीलाई म जति मिस गर्छु, त्यति नै मलाई नजिकबाट गाली गर्ने साथी हुन्छ नि, ओइ तेरो यो कुराहरू एकदम मिस्टेक छ है, यो यसो गर्दैछस्, यसो नगर न, तँ चाहिँ त्यो के गरेको तैँले, त्यो नगर। अब हो यसरी भन्ने साथीहरू चाहिँ कम हुन्छ, तर त्यो साथी चाहिँ फेरि सत्य साथी हो।
जेन्युन हुन्छ फेरि, होइन, त्यो साथी।
किनभने उसले चाहिँ मनबाट भनेको हुन्छ क्या। मैले कहिल्यै पनि उसको बारेमा चाहिँ ए मलाई होच्याएर भन्ने, होच्याएर भन्ने, के सोचेको छस् मलाई, यो तरिकाले चाहिँ रियाक्ट गर्नु हुँदैन क्या। किनभने मेरो साँच्चै भलो सोच्ने साथीले चाहिँ मलाई नाना थरी भन्छ क्या, तँ भन्छ, गाली गर्छ, तैँले यसो गरिस् उसो गरिस् भन्छ, रिस उठेको बेला मुखमा जे आयो त्यही भन्छ, तर त्यो साथीको मनमा फेरि केही हुँदैन क्या।
यसो भन्दै गर्दा दाइ, तपाईँको चाहिँ यो साङ्गीतिक यात्रामा त्यस्तो मिल्ने कोही आज भनिदिनुहोस् कि तपाईँको कोही चाहिँ छ, एकजना हुन्छ नि स्पेसल क्या, अहिलेसम्म सँगै गीत सङ्गीतमा यसो भेट भइरहने निरन्तर कोही छ त्यस्तो साथी अहिले? अहिले चाहिँ यो अहिले अवस्थासम्म आउँदा नि?
छन्, केही समय अगाडि पनि थिए होइन। अब
जो साथीसँग तपाईँले गीत सङ्गीतको विषयमा नि छलफल गर्नुहुन्छ होइन, खाजा खाने भेट्ने टाइम सदाबहार हुन्छ नि एउटा, त्यो खालको साथी चाहिँ अहिले छ कि छैन तपाईँसँग?
अब यस्तो हुन्छ, अब एकैजनाको नाम लिनु पनि होइन, कसरी साथीभाइ धेरै छन्, अनि ए फल्ना चाहिँ धेरै नजिकको, म चाहिँ अलिक टाढा भएछु भन्ने। किनभने यसो भन्दै गर्दा डम्बरसँग को नजिक छ भन्ने कुरा धेरैलाई थाहा पनि हुन्छ। तर छन् र गीत सङ्गीतको विषयमा धेरै कुरा चाहिँ केही समय अगाडि प्रशान्तजीसँग धेरै कुराहरू गर्थेँ होइन।
प्रशान्त तामाङ?
प्रशान्तजी अहिले अब बित्नुभयो।
उहाँ नेपाल हुँदै हुन्थ्यो कि?
नेपालमा उहाँ बाहिर जहाँ भए पनि हामी अनलाइन धेरै कुराहरू गर्थ्यौँ होइन। अनि
मेरो प्रशान्त दाईसँग लास्ट टाइम कुरा भएको थियो क्या, पोडकास्ट गर्ने मेरो एउटा एकदम चाहना थियो।
कुरा पनि भयो।
पुरानो स्टुडियो
हो, कुरा पनि भएको थियो त। मैले नै कुरा गरेको थिएँ जस्तो लाग्छ।
पुरानो स्टुडियो हुँदाखेरि चाहिँ। तर मैले दुईजना व्यक्तिसँग गर्न पाइनँ क्या दाइ, सुनिल थापा दाइ, भेना भन्छौँ हामी त होइन, भेना भेना भन्दै बोलिरह्यो उहाँ र के भन्छ प्रशान्त तामाङ दाइसँग चाहिँ मेरो अधुरो
रह्यो। त्यही भएर पनि आफूलाई मन परेको कुरा होइन, राम्रो लागेको कुरा, अनि मलाई कहीँ जानु छ भने, मैले केही गर्नु छ भने त्यो कुराहरूको प्रोसेस चाहिँ एकदम छिटो गरिहाल्नु भन्छ नि। भोलि के हुन्छ कसलाई केही थाहै हुँदैन। अब भनेको त हामीलाई धेरै कुराहरूले छोड्दै छोड्दै गएको पनि छ। अब बिस्तारै साथीभाइहरू छोडिँदै जान्छन् होइन। गएको साथी त गइ नै हाल्नुभयो होइन, रहेका साथीहरूसँग पनि भेट हुन छोड्छ, गफ हुन छोड्छ। यसो गर्दा गर्दै बिस्तारै बिस्तारै एक दिन आफूलाई आफ्नै साहसले छोडिदिन्छ अरे।
ठ्याक्कै तपाईँको यो शब्द, यो अवस्था होइन, यो कुरामा चाहिँ ठ्याक्कै है, सबै साथी गए विदेश, त्यो गीतसँग ठ्याक्कै मेल खान्छ क्या।
मैले एकदमै
त्यो बेलै सोच्नुभयो है यो गीत? आम्मा।
मैले एकदमै मनबाट मेरो आफ्नो साथीभाइहरूलाई मिस गरेर लेखेको गीत हो
यो गीत त। यसले त कालान्तरसम्म जाने गीत हो नि।
र म एक ठाउँ म जस्तो अब हङकङमा म प्रोग्राम गर्दाखेरि स्टेजमा म यो गीत गाउँदाखेरि रोएको पनि थिएँ होइन। अनि मलाई धेरै साथीहरूले ए नरुन, अब सबैजना यहीँ वरिपरि त छौँ नि। तर म त्यति बेला चाहिँ मलाई त्यो त्यहाँको इन्भाइरोमेन्टले चाहिँ होइन, मैले गाउँ सम्झेँ कि एउटा टाइम थियो हामी त्यसरी नै जमघट भएर एकदमै इन्जोय गर्थ्यौँ गाउँमा होइन। अब आजको दिन हेरौँ, गाउँमा कोही छैन, न गाउँ गाउँ जस्तो छ होइन। हो, अब माटो त त्यही हो, बाटो त्यही हो होइन, त्यहाँ चौताराहरू चौतारै छ, रुख बिरुवा, बरको बोट, पिपलको बोट त्यही हो होइन। ठाउँ फेरिएको छैन, तर समय पहिला जस्तो पनि त छैन, मान्छे फेरियो। अनि त्यो भएर पनि मलाई त्यो सबै कुराहरू झट्ट दिमागमा आयो। अनि सबै साथी गए भन्ने गीतको बिचमा एउटा संवाद छ, सुन साथी हो, आज हामी एकअर्कामा टाढा भए पनि सबैको माया छ यो मुटुमा, जिन्दगी सबैको उस्तै कहाँ हुन्छ र भन्ने साथ भेट्न कसलाई पो पाइन्छ र, उदास छु आज तिमीहरूको यादमा म, तिमीहरूको यादमा म। यो शब्द भन्ने बेलामा चाहिँ रोएको थिएँ।
अनि यो शब्दले एकदम साँच्चै नै मार्मिक बनाउँछ। यसो भन्दै गर्दा दाइ, अब कलाकारहरूमा कतिको घमण्ड अहङ्कारले चाहिँ कतिको प्रभाव पार्छ दाइ? निकै आजभोलिको कलाकारमा होइन, मैले पनि कतिपय साथीभाइहरू होइन, पोडकास्ट गरौँ न, यसरी मेरो पोडकास्टमा आइदिनु न, टाइम मिलाइदिनु न, तपाईँहरूको गीत सङ्गीतको विषयमा, कलाकारिता, तपाईँहरूको साङ्गीतिक यात्राको विषयमा गफ गरौँ न छोटो मिठो भनेर फोन गर भने अलिकति टाइमिङ होइन, त्यस्तो त्यस्तै बहाना बनाउँदै मलाई दाइ यार एकजना मान्छेले त झन् मलाई त 6 महिना झुलाइसक्यो यार। हुन्छ हुन्छ भन्छ होइन, नगर्ने चाहिँ भन्दैन, फेरि इग्नोर चाहिँ गर्दैन, फोन पनि रिसिभ गर्छ, म्यासेज पनि गर्ने बित्तिकै तुरुन्तै रिप्लाई पनि हुन्छ क्या।
यस्तो हो, होइन, उसले त्यो मलाई लागेको कुरा, अब मलाई तपाईँले मलाई सोध्नुभयो, मलाई जति थाहा छ म त्यति नै भन्छु है। मैले अघि पनि भनेँ नि, मान्छे सबै आफूलाई आफ्नो दिमाग अनुसार नै चल्ने हो। तपाईँले म्यासेज गर्ने बित्तिकै उसले रिप्लाई गर्नु भनेको चाहिँ मेन्टेन गरे उसले, कहाँ कति बेला को काम लाग्छ, गुमाइहाल्नु चाहिँ हुँदैन होइन, राखी चाहिँ राख्नुपर्छ भन्ने मात्र हो। र अर्को एउटा मेन्टेन मात्र गरे हो। र मलाई के लाग्छ भने घमण्ड भन्ने कुरा छ नि, यहाँ इन्डस्ट्रीमा राम्रो नाचेर मात्र हुँदैन, राम्रो गीत गाएर मात्र हुँदैन, राम्रो गीत लेखेर मात्र हुँदैन, राम्रो सङ्गीत गरेर मात्र हुँदैन। म झलक्क हेर्दा अनुहार राम्रो छ, तर मेरो बानी चाहिँ खराब छ भने मलाई मान्छेले राम्रो भन्छ कि नराम्रो भन्छ भन्ने कुरा हो। अनि राम्रो गीत गाउनु भन्दा पनि यहाँ चाहिँ राम्रो व्यक्ति बन्नु जरुरी छ। संस्कार राम्रो हुनु पर्यो, बोली वचन राम्रो हुनु पर्यो होइन, अरूलाई त्यतिकै रेस्पेक्ट गर्नु पर्यो, मिलनसार हुनु पर्यो। अनि राम्रो कलाकार बन्नको लागि चाहिँ पहिला राम्रो व्यक्ति बन्नु जरुरी हुन्छ। अनि राम्रो व्यक्ति कसरी हुन्छ त भन्दा त ऊ सबै कुराले परिपक्व हुनुपर्छ। सिङ्गरैहरूको पनि सबैको स्वर कहाँ राम्रो छ त होइन, तर व्यवहार राम्रो भएर कति राम्रो राम्रो त्यो जसहरू पाइराखेको हुन्छ नि त, कति मिलनसार रहेछ, कस्तो मजाले बोलेको, ओ my God भनिरहेको हुन्छ मान्छेले होइन। अब कतिको अनुहार नराम्रो हुन्छ, स्वर राम्रो हुन्छ, मान्छे हेर्दा चाहिँ ठ्याक्कै हप्सी, तर स्वर त फेरि भनेको पनि भनेको पनि पाइन्छ होइन।
जादु छ नि स्वरमा होइन,
त्यो भएर राम्रो कलाकार हुनुभन्दा अगाडि राम्रो व्यक्ति बन्नु जरुरी छ। अब घमण्डले चाहिँ कलाकारिताको क्षेत्रमा कुनै कुरामा प्लस गर्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ उयो आफ्नो अहमता मात्र हो।
त्यसले जहिले पनि आफूलाई घाटै मात्र गर्छ।
त्यही त, एकछिनको होइन, सदाबहार त कोही एभरग्रिन भएर त टिक्न सक्दैन नि त। उसको गीत ल भलै उसको गीत बज्ला होइन, तर उसको त्यो जति पनि हामी पनि अब पुरानो गीत सङ्गीतहरू सुनिरहेको हुन्छौँ नि त, पुरानो पुरानो गीत, तर पुरानो त सिङ्गरहरूले त स्टेजहरू पाइरहेको हुँदैन, अथवा कुनै प्रोग्रामहरूमा अतिथि अथवा सम्मान हरेक कुराहरू त पाइरहेको हुँदैन नि त।
सदाबहार भन्ने होइन, हाम्रो यो मानव जाति अनि हाम्रो चाहिँ कस्तो भने अब उमेरसँगै हाम्रो रूप रङ परिवर्तन हुने हाम्रो मान्छेको जीवन होइन। अनि अब समय समीक्षा हुनुपर्छ। सदाबहार भन्ने कुरा त यहाँ नि, यहाँ कोही नै छैन क्या।
अनि त्यति हुँदा हुँदै नि घमण्ड किन गर्छन् दाइ?
घमण्ड चाहिँ यस्तो हो, त्यो चाहिँ आफूले आफूलाई नबुझेर हो या आफूले अरूलाई नबुझेर हो कि। अब फेरि बुझ्न पर्ने यहाँ कलाकारले नै हुन्छ, एउटा त्यो चाहिँ छ।
कलाकार त झन् मेन हो नि त बुझ्नु त।
हुनु चाहिँ फेरि के पनि हो भने म कलाकार भएँ, मेरो शुभचिन्तकहरू धेरै छन् भने शुभचिन्तकले भन्दा धेर चाहिँ मैले नै बुझ्नुपर्छ। किनभने म कलाकार हो नि त। यहाँ राम्रो काम गर्यो भने मेरो तारिफ हुन्छ, नराम्रो काम गर्यो भने
गालीको वर्षा
मलाई गाली हुन्छ, बेइज्जत हुन्छ होइन। अनि सबै कुराहरूलाई एकदमै यथास्थानमा राखेर सबै कुरा मिलाएर जिउन पर्ने कलाकारले हुन्छ भन्छ नि। अब मलाई एक दुईजना साथीहरूले या त एक दुईजना शुभचिन्तकले नै भन्या हो भनौँ न, भनिराखेको कुरा हो, मलाई मात्र होइन अरूलाई पनि भन्या हुन्छन्। कहिले कहिले साथीभाइहरूले आज फल्ना ठाउँ गएर यसो बसौँ न एकछिन होइन, ठाउँ चाहिँ त्यस्तो छैन है डम्बर, साधारण ठाउँ हो, गाउँमा यस्तो यस्तो सिम्पल ठाउँ हो, त्यहाँ गएर यसो रमाइलो गर्नुपर्छ। हो हो, ठिक छ। हामी त झन् गाउँघरबाट अब होइन खाइखेली गरेर आएको मान्छे, हामीलाई त लोकालिटी भन्ने कुरा त झन् राम्रो लाग्छ नि होइन। कहाँ फाइभ स्टारमा भन्दा त होइन, सानो सिम्पल साधारण ठाउँमा आनन्द लाग्छ नि त। अर्को एउटा मान्छे आइदिन्छ त्यहाँ फेरि, अर्को साइडबाट अर्को कुखुरा आइदिन्छ क्या, अनि कुखुराले हेर्छ टक्क, ओहो सर हजुर पनि यहाँ होइन। अब कलाकार सधैँभरि खतरा ठाउँमा मात्र गएर बस्न पनि त सक्दैन नि त। अनि अब आफ्नो त्यो रुचि पनि हुन्छ, म साधारण तरिकाले होइन गएर सिम्पल ठाउँमा एडजस्ट भएर बस्छु हुन्छ। तपाईँ त कलाकार हो नि, कहाँ जहाँ पाए त्यहीँ यसरी होइन। अब कलाकार चाहिँ जाने कहाँ भनेको, महँगो ठाउँमा मात्र जान पनि सक्दैन, सस्तो ठाउँमा गयो तपाईँ त कलाकार है, कहाँ यस्तो ठाउँ आइरहेको, कहाँ कलाकारले चाहिँ कहाँ गएर खानु, रुखको टुप्पामा एक हात हल्का यस्तो झुन्डेर अर्कोले दिनु
है
मङ्की जस्तो, जाने कहाँ भनेको क्या। अनि केही अग्रज दाईहरूले भन्नु भएको थियो क्या मलाई, कलाकार भनेको चाहिँ त्यस्तो नाम हो डम्बर, तिमीलाई माया गर्छ, माया गर्नेहरू दर्शक, अनि तिमी लोकप्रिय हुनु छ भने चाहिँ त्यही दर्शकबाट लुकिराख्नुपर्छ। अनि मैले त्यति बेला सोचेँ क्या, कस्तो माया, कस्तो क्रेज, पब्लिकसँग लुकेर पब्लिककै माया पाउनुपर्ने कस्तो काम हो, कस्तो पेसा हो यो कलाकारिताको, पब्लिकसँग लुकेर उहाँहरूकै माया पाउनुपर्ने।
That's true.
अनि फेरि अँगालो मारेर हिँड्नु थालेको भोलिपल्ट चाहिँ फेरि होइन अर्कै हुन्छ।
फल्ना होइन कलाकार
डम्बर आयो एकछिन, कहाँ हो डम्बर, फोन आइहाल्यो होइन, ए यहाँ आउन एकछिन चट्ट यहाँ यसो मिलाएर बस्नुपर्छ, तिम्रो यसो शुभचिन्तक पनि भेटिरहेको छु, अलिक चाँडो गर ल भोलिदेखि त्यो। अब उसँग भेटै भएन भने त उसले आउँदैन कहाँ यहाँ आउँदैन आयो गर्दिनँ म भरे फोन उठाएन भने त्यो हुन्छ नि त। अनि तर यो सबै कुराहरू आफैमा भर पर्छ, आफैले मिलाउनु पनि पर्ने हो।
फेरि धेरै लुकिराख्यो भने नि कलाकार अहिले तपाईँलाई भने जस्तै नि अघि पनि कुरा भयो नि।
होइन, त्यो यस्तो त धेरै केसै छ नि, लुकेको लुके गर्नेहरूको पनि, लुकेको लुके गर्ने जहिले
झन् लुकेर खानेको झन् डेन्जर होइन नि, हो नि त होइन र? हरेक कुरा त पब्लिकमा, सामाजिक व्यक्तित्वहरू त पब्लिकै हुनु पऱ्यो नि त होइन? झन् लुकेर खाने चाहिँ झन् खतम भन्छ नि त नि।
होइन, एक ठाउँ हाम्रो एकजना कलाकार हुनुहुन्थ्यो, कलाकारै हो होइन, मास्क लाएको लाई लाएको लाई लाएको लाई लाएको लाई, सुरुमा त मास्क लाए, चलेको बेला पनि मास्क लाएर हिँडे क्या ऊ। अनि अलि पछाडि त करियर सेलायो नि त। करियर सेलाएपछि नाम पनि अलिक गुमनाम गुमनाम टाइपको हुँदै गएपछि भनेको त हिजो खोजेकोले पनि चिन्नु छोड्यो क्या। अनि त मास्क खोलेर म हो फल्ना भन्दा अब झन् चिनिनँ भन्ने टाइम आइगयो नि त। त्यो हो क्या लुक्ने भन्ने कुरा चाहिँ।
किन त्यस्तो गर्छ धेरैजना?
एउटा कुरा मलाई लागेको कुरा चाहिँ आफू चिनिनु, देखिनु, आफ्नो परिचय बनाउनुको लागि आफूले गरेको काम हो। धेरै लुक्नु पनि पर्दैन, लुक्नु पर्ने ठाउँमा चाहिँ लुक्नै पर्छ फेरि, होइन? अब एउटा कलाकार भनिसकेपछि सर्वसाधारणकै तरिकाले हिँड्नु डुल्नु पनि भएन, तर हरेक कुराको लिमिटेसन हुन्छ नि त, एउटा एरिया हुन्छ। अनि त्यो सबै कुराहरू त्यही तरिकाले गर्दा त मिलाके भन्छ नि, मिलाके मिलाएर चल्दा त भयो नि त। कोठाभित्रै मात्र बस्यो भने पनि बाहिर कसैले चिन्दैन, बाहिरै मात्र घुमिराख्यो भने पनि कोठाको बारेमा केही थाहा हुँदैन भने जस्तो के।
यो दाइ होइन, तपाईँसँग यो समय सन्दर्भको एउटा ऱ्यान्डमली कुरा दामी भइरहेछ नि दाइ। मलाई यो अघि एउटा के चाहिँ सोचिरहेको थिएँ नि, त्यो इन्ट्रा फाउन्डेसन छ नि दाइ, इन्ट्रा फाउन्डेसनमा तपाईँलाई धेरै त्यहाँ के अरे इन्ट्रा फाउन्डेसन टिमसँग काम गरेको मैले लास्ट सिजन लास्ट टाइम पनि मेरो भोइस युनिभर्समा पनि देखिरहेको थिएँ तपाईँहरूलाई। त्यो इन्ट्रा फाउन्डेसनमा अलिकति मलाई त्यो बारेमा बुझ्नु मन लाग्यो क्या। मैले दिल्ली अधिकारी सरलाई पनि मैले पोडकास्ट गरौँ भनेर मैले धेरैचोटि कुरा गरेको थिएँ क्या, किनभने उहाँ एउटा इन्ट्रा फाउन्डेसनको प्रेसिडेन्ट होइन, अमेरिका बसेर नेपालमा यस्तो राम्रो रियालिटी सो ल्याउनु भएको थियो। त्यसले गर्दा त्यो पाइरहेको मौका मिलेन, उहाँको समय मिलेन होइन। त्यो के हो खास त इन्ट्रा फाउन्डेसन कसरी तपाईँ त्यहाँ आबद्ध हुनुभयो इन्ट्रा फाउन्डेसनको टिममा?
म त अब म पनि अरू साथीहरू मार्फतै सुरुमा चिनजान भयो, आबद्ध भयो। अनि उहाँहरूले अलिकति अब सोसियल कामहरू जस्तो कोभिड हुँदी चाहिँ तपाईँको क्याम्प हुँदी चामलहरू बाँड्ने होइन, अनि अब क्याम्पमा रहेको वृद्ध आमाहरू हुनुहुन्छ उहाँहरूलाई भत्ताहरू उपलब्ध गराउने, यस्तो कामहरूबाट चाहिँ म अलिकति उहाँहरूसँग घुलमेल हुँदै गएँ भनौँ न, घुलमेल हुँदै गएँ। र पछाडि रियालिटी सोको कुरा आयो। अब अमेरिकामा बसे पनि नेपाली गीत सङ्गीतको क्षेत्रबाट संसारभरि छरिएर बस्नुभएका नेपालीहरूलाई एउटै एउटै मालामा जोडेर चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रबाट एउटा प्रोग्राम सुरु गर्ने भन्ने प्लान भयो सुरुमा।
छानामा है,
त्यो तरिकाले काम गर्नुभयो उहाँहरूले र म चाहिँ स्पेसल उहाँहरूसँग पहिलादेखि नै। र पछाडि मेरो भोइस युनिभर्स रियालिटी सो चाहिँ आएपछि म फिल्ड अडिसनमा जजको काम गरेँ भनौँ न।
तपाईँ त्यो त विभिन्न देशमा पनि पुग्नुभयो नि।
अनि फिल्ड अडिसनमा जजको काम गरेँ र मलाई थाहा भए अनुसार र मैले देखेँ अनुसार म फिल्ड अडिसनमा मात्र हेरेँ मैले। म त्यहाँदेखि त्यो भित्र सुटिङमा यता उता यसो उसो कहीँ गइनँ पनि होइन। र मैले गरेको भनेको इन्ट्रा फाउन्डेसनमा या त मेरो भोइस युनिभर्स रियालिटी सोमा मैले गरेको काम भनेको फिल्ड अडिसन जज हो।
त्यो फिल्ड अडिसन भन्नुभयो होइन, तपाईँ एज अ जज भएर जानुभयो तपाईँ दुई देशहरूमा, विभिन्न देशहरूमा नेपाल बाहेक। के छ त्यहाँनिर अलिकति धेरै कन्ट्रोभर्सी धेरै आउँछ नि त यो रियालिटी सोको त। अहिले नेपालको पछिल्लो समयमा चिनेको जानेको छ भने अलिकति दुई चारवटा गीत गाउँदाखेरि टक्क लो सेलेक्टेड अब नेपाल आउनु त्यस्तो भयो भएन? नेपालमा त्यस्तै छ नि त दाइ।
होइन, त्यस्तो पनि हुन्छ, हुँदै नहुने भन्ने कुरा पनि होइन नि त, होइन, हुन्छ नि। अभियसली अलिकति हामी नेपाली मन भनौँ न, अनि हामी पहिलो आँखाले चाहिँ राम्रोलाई भन्दा हाम्रोलाई हेर्छौँ नि त, पहिलो आँखाले चाहिँ।
तर सत्य अब आखिर भोलिको दिनमा लड्दै लड्दै जाँदा भनेको त जित त सत्यकै हुन्छ, राम्रोकै हुन्छ, होइन?
तर जित सत्यको हुँदैन नेपालको रियालिटी सोहरूमा, पैसाको हुन्छ नि जित चाहिँ फेरि दाइ। तपाईँले यो कतिको बुझ्नु भएको छ?
होइन, त्यो चलखेल पनि हुन्छ त, उहाँहरूको पनि आफ्नै विधा या आफ्नै नियमहरू होला, होइन?
तर यसो भन्दै गर्दा नि दाइ, किन नियम चाहिँ नियममा छ त, भोट चाहिँ कुनै एपबाट ई सेवा खल्ती जे भए पनि एउटा भोट हाल भनेर त छ त नियम त, तर यहाँ भोट सँगसँगै किन ब्रिफकेस बोकेर जानुपर्ने दाइ? यो अवस्था कहिलेसम्म दाइ नेपाली गीत सङ्गीतमा यस्तै कारणले गर्दाखेरि राम्रो कलाकारहरू अहिले नयाँ आउने कलाकारहरू उत्पादन हुन नसकेको
त्यो पनि हो। हुनको लागि त तपाईँले भने जस्तै जस्तो एउटा पैसावाल मान्छे चाहिँ ठाउँमा पुग्नुभन्दा राम्रो प्रतिभा भएको मान्छे ठाउँमा पुग्यो भने, होइन, अब या त एउटा साँच्चीकै राम्रो सिकेको मान्छे ठाउँमा पुग्यो भने उसले त नेपाली गीत सङ्गीतमा भोलि केही न केही त गर्छ नि त।
पक्कै पनि।
तर पछिल्लो समयमा कतिपय फेसनहरू चाहिँ कस्तो पनि आयो भने अब विदेशबाट आउने, भिड्ने, अनि अलिकति अब खर्च सर्च गर्ने, आइडल साइडल भइदिने, अनि फेरि गाँड भइदिने, अनि नेपाली गीत सङ्गीत त जहाँ थियो त्यहीँ हो नि त। मलाई चाहिँ के लाग्छ भने नेपाली गीत सङ्गीतमा एउटा राम्रो प्रतिभा भएको, एउटा राम्रो गाउन सक्ने, राम्रो लेख्न सक्ने, राम्रो सङ्गीत गर्न सक्ने मान्छे आयो भने नेपाली गीत सङ्गीतको लागि ठुलो सम्पत्ति हुन्छ।
खास रियालिटी सोले खोज्ने त्यो हो नि त, होइन र? उनीहरूबाट
खोज्ने चाहिँ
रियालिटी भनेको छ त सो त।
होइन, खोज्ने चाहिँ त्यो हो, तर यहाँ खोजेको चाहिँ के हो भन्ने कुरा त बुझियो नि त।
खोजेको रियालिटी चाहिँ अर्थ रहेछ पछि बुझ्दा, होइन? अब अहिले हेर्नु न लु, नेपालको भोइस अफ नेपालको सिजन 7सम्म पुग्दाखेरि मलाई लाग्छ दुईजना विनर भनेको नेपाली, नेपालको प्रोडक्ट भनौँ, नेपालको आम्दानी अथवा नेपालीलाई नै उयो। त्यहाँ बाहेक जस्तो अहिलेको निता थापा मगर र राम लिम्बू बाहेक अरू 5वटा कन्टेस्टेन्टको हेर्नुपर्छ पृष्ठभूमि ब्याकग्राउन्ड सबै अमेरिकन लभिङ। अनि यो त्यो हुँदै गर्दाखेरि होइन यस्तो विकृतिहरू अब रियालिटी चाहिन्छ पनि, फेरि हामीलाई एउटा प्लेटफर्म पनि चाहियो। अब विभिन्न देशबाट छरिएका नवप्रतिभा युवाहरूलाई होइन गाउने एउटा माध्यम पनि चाहियो, ठाउँ पनि चाहियो। त्यसो त्यो पोजिटिभ त्यो साइडबाट हेर्दा राम्रो पनि छ। तर दाइ अब यो पैसाकै खेल मात्र
राम्रो प्रतिभा चाहिँ गुमनाम भइदिन्छ भन्ने कुरा।
अब हेर्नु न, सिजन 7सम्म आएको विनरहरू अहिलेसम्म कोही कोही चाहिँ चिनिँदैन, न इज्जत छ उनीहरूसँग, न सम्मान छ। एउटा ट्रफी यसो भिरेको होइन, फोटो हालेको देखिन्छ फेसबुकतिर, प्रोग्राम देखिँदैन, उनीहरूको गीत सङ्गीत आउँदैन। अझ कतिपय झन् अमेरिका बस्ने साथीभाइ हाम्रै दाजुभाइहरू त अहिले ट्रक चलाउँदै हो कि कहाँ पोचो हान्दै होला यहाँ विनर भएर गएकोहरू। के छ दाइ तपाईँको अलिकति भएन रियालिटीसँग, रियालिटी सो जोडेको कारणले सोधेँ है।
होइन, मैले भने त होइन, म रियालिटी सोसँग जोडिएको छु, तर कस्तो भने म त्यो ठाउँसम्म पनि जोडिएको छुइनँ नि त।
तर अलिकति काहीँ न काहीँ त भित्रको थाहा त हुन्छ।
मलाई थाहा भए होइन, मलाई थाहा भए अनुसार चाहिँ मेरो भोइस युनिभर्स भन्ने प्रोग्राम चाहिँ नितान्त एकदमै राम्रो कला प्रतिभालाई सपोर्ट गर्ने भनेरै स्टार्ट भयो हो, होइन? र हामीले फिल्ड अडिसनमा कलाकार छान्दा पनि एकदमै राम्रो राम्रो कलाकारहरू छान्या थियौँ भनौँ न। र अहिले पनि कतिपय सिङ्गरहरू अब युनिभर्सको सोबाट आएको सिङ्गरहरू हुनुहुन्छ। हाम्रो जुनु प्रसाई बहिनी अस्ति अहिले पनि गाएरै हिँडिराख्नु भएको छ, परेश भयो, हाम्रो साइराजहरू, इस्माइलहरू, होइन, धेरै सिङ्गरहरू छ। अनि उनीहरूले चाहिँ अरू धेरै हेरी अलिअलि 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 गरी नै राखेका छन्।
उनीहरूको चाहिँ धेरै त्यो सुन्यो,
फेरि गाउन सक्ने क्यापेसिटी पनि छ।
होइन, उनीहरूलाई पनि त्यो प्रोग्रामको पनि मैले सुने, दुईजना मैले युनिभर्सको सँग त पोडकास्टै गरेँ नि त, होइन? दक्षता गुरुङ, हाम्रो दार्जिलिङको दक्ष गुरुङजी अनि जुनुसँग त मैले पोडकास्टै गरेको छु। उहाँहरूको कुराहरू सुन्दा पनि तपाईँको त्यो युनिभर्सले चाहिँ अप डाउन के के खानु बस्नु होटल यहाँ होस्टेलमा राख्ने होइन, खर्च चाहिँ जस कन्टेस्टेन्टहरूलाई गराउँदैन।
होइन, युनिभर्स भनिसकेपछि अब संसारभरिबाट कलाकारहरूलाई भेला पार्न सक्ने क्यापेसिटी भएको संस्था भइसकेपछि उहाँहरूले चाहिँ त्यस्तो गर्नु भएन कि भन्ने कुरा हो। किनभने अलरेडी उहाँहरू त यत्रो अब अमेरिकाबाट आएर यत्रो लगानी गरेर प्रोग्राम गर्नु भएको छ, होइन? अनि संसारभरि बस्ने नेपालीलाई एउटै मालाको रूपमा चाहिँ जोडेर हेर्न चाहन्छु भन्ने मान्छेहरूले त त्यो काम गर्नु भएन कि जस्तो लाग्छ।
होइन, त्यो अहिले हुन त सिजन 2 त हुँदैछ होइन, त्यो भएर अलिकति बाहिर नआएको पनि हुनसक्छ होइन, हेर्न अझै बाँकी छ जस्तो होइन।
के हेर्न बाँकी छ त्यस्तो नहोला जस्तो लाग्छ।
पैसाको के अरे कुबेरको धन देख्दाखेरि महादेव पनि त्रिनेत्र बल्छ अरे भन्थ्यो नि, त्यो त्यस्तो त्यस्तै
त्यस्तो नहुन सक्छ भन्ने कुरा हो। अब भोलिको कुरा हो त्यो होइन, हामी यसै भन्न भविष्यवाणी गर्न पनि सकिएन नि त
है। यसो भन्दै गर्दाखेरि त के छ दाइ, अब अहिले पछिल्लो समयको नयाँ सरकार बन्यो, अघि पनि अलिकति राजनीतिक कुराहरू ठिकै अब एकदम राम्रो पोजिटिभ त्यो स्वास्थ्यको कुराहरू पनि गरिरहनु भएको थियो। अहिले पछिल्लो समयमा बालेन सरकार होइन, अब भर्खर गृहमन्त्री के अरे सुदन गुरुङको पनि राजीनामा भयो होइन, के छ हौ त्यसको विषयमा चाहिँ तपाईँलाई लागेको? युवाहरूले, युवा नेता प्रधानमन्त्री होइन देशको अलिक सुधार देखिँदैछ
होइन, कस्तो
एज अ साङ्गीतिक क्षेत्रभित्र अलिकति सुधारहरू हुन्छ होला अब यो सरकारबाट?
आशा छ, आशा छ, अपेक्षा पनि छ। अब नयाँ सरकारबाट हामीलाई एउटा के चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ भन्ने मेरो व्यक्तिगत विचार हो यो होइन। नेपाली गीत सङ्गीतहरू यत्रो टेलिकमहरूबाट बज्छ,
पिआरबिटी सिआरबिटी
पिआरबिटी सिआरबिटी, एउटा टेलिकमले नै कलाकार सम्मान भनेर एउटा केही वर्षमा एउटा राम्रो कलाकारलाई टेलिकमले एउटा सिमबाट 8 आना मात्र छुट्याएर एउटा सिमबाट दियो भने पनि एउटा कलाकारको जिन्दगी कहाँ पुग्छ पुग्छ क्या होइन। र यो एउटा विषय भयो नयाँ सरकारदेखि मलाई लागेको अपेक्षा आशा। अब सङ्गीत सम्बन्धित धेरै सङ्घ संस्थाहरू छन्, भोलि कुन सङ्घ कुन चाहिँ के मार्फत कुरा निस्किन्छ, कहाँसम्म पुगिन्छ त्यो अर्को कुरा हो होइन। तर नयाँ सरकारले नेपाली गीत सङ्गीतमा रहेको या नेपाली कलाकारहरूलाई पहिलो कुरा त नेपालदेखि लिएर संसारभरि खुल्ने एउटा कार्ड जुन चाहिँ सरकारले दिएको होस् क्या, त्यसको पनि एउटा केही मापदण्ड होस्, यतिवटा एल्बम, यतिवटा गीत, यति वर्ष लागेकै हुनुपर्ने होइन, या कतिवटा गीत लेखेको, कतिवटा गाएको होइन कलाकारलाई। अब त्यो एउटा मापदण्ड बनाएर एउटा कार्ड। अनि भोलि त यहाँ कस्तो छ भने मेरो एल्बम अहिलेसम्म 10वटा भयो भने 12वटा पुगेपछि मात्र त्यो कार्ड पाइन्छ भनेपछि त म दुईवटा तुरुन्त निकाल्छु नि त, म पनि काम गर्छु नि त,
काम गर्नुहुन्छ।
अनि त्यो एउटा मापदण्ड बनाएर कलाकारलाई कलाकारको परिचय खुल्ने सरकारले एउटा कार्ड दिए हुन्थ्यो। हामीलाई जहाँ गएर पनि मैले त्यो कार्ड देखाएपछि चाहिँ अँ कलाकार रहेछ, एउटा रेस्पेक्ट होस्, माया होस्, त्यस्तै सम्मान होस् होइन। अब अघि कुरा निस्के जस्तै कलाकारको भ्यालु छैन। ए बेलुकातिर कता कता रोडतिर भेट्यो भने होइन मांसपेशी पिल्लिने गरी कलाकारलाई हानेका छन् डन्ठीले। हजुर कलाकार हो कलाकार, गीत गा। ए 2 बजे राति घाँटी तानी तानी गाएर छुट्नु परेको छ कलाकारहरू। कति बिजोग छ भन्ने कुरा हो नि त। माया छ ठाउँमा, तर सधैँभरि एकनास हुँदैन नि त।
त्यही त है, यो संस्कृत पर्यटन मन्त्रालय भनेर चाहिँ बनाएको छ, यो त कलाकारहरूको निम्ति न।
कलाकार भनेको देशका गहना हुन्, लगाइदिने चाहिँ कसले त? गहना। अनि गहनालाई डन्ठीले ल्याम कि ल्याम हानेका छन् होइन, उस्तै पऱ्यो भने गहनालाई 2 बजे राति चिच्याइ चिच्याइ गाउन लागेका छन्।
होइन दाइ, यो गाउन लागेको छ भन्दाखेरि तपाईँले यस्तो किस्सा छ, तपाईँ पर्नु भएको छ कुनै बेला? भन्नुहोस् त एउटा किस्सा।
होइन, म धेरै
आफै भोगे जस्तो छ है
पहिला पहिलाको कुराहरू हो त्यो त होइन।
भन्नु न, भन्नु।
धेरैवटा त्यस्तो यस्तो केसहरूमा फस्या छ नि।
के गर्दा भन्नु त? ट्राफिक क्या, ट्राफिकहरूसँग हो कि
त्यो त अब ट्राफिकको त हिटै छ, त्यो नभनौँ, धेरैपल्ट भइसक्यो होइन।
के हो त्यो खास चाहिँ भन्नु न?
होइन, त्यो चाहिँ यस्तो थियो, मापासे चेकिङ हुन्थ्यो।
ए ए
अनि तर त्यति बेला मापासे चेकिङ हुँदैन थियो।
के हुन्थ्यो
पहिला है? मापासे चेकिङ हुँदैन थियो। अनि अब सट्ट गएको होइन, त्यहाँ ट्राफिक चेक त लाइसेन्स बिल बुक हुन्थ्यो नि त।
मापासे चाहिँ हुँदैन थियो।
मापासे हुँदैन थियो। बस ऊ लड्नु भएन, बोल्नु चाहिँ सक्नु पर्यो होइन। अनि लडेर पनि त मापासे चेक हुनुभन्दा अगाडि त कति मान्छेहरू एक्सिडेन्ट भएर मर्थ्यो, तर म्याक्सिमम् मापासे नै भेट्थ्यो नि त।
अनि मापासे आएपछि ठप्पै भयो नि त। तर त्यति बेला मापासे हुँदैन थियो, साथीभाइसँग अलिकति जमघट टक्क यताउता बस सट्ट गइएको थियो। त्यहाँ चेक भइराखेको रहेछ लाइसेन्स बिल बुक। अनि अब म त छैन, बोकिएन, पुरानो बाइक थियो अर्को, अनि बिल बुकहरू सबै घरमै थियो। सट्ट गयो, सर यसो छाम्न पाइन्छ भनेर छाम छाम छुमछुम होइन, पुरै यताउता यसो, खै यसो लाइसेन्स बिल बुक हेरौँ न। त्यति बेला मोबाइलमा बोक्ने पनि थिएन क्या चलन, अनि बिल बुकै बोकेर हिँड्नु पर्थ्यो, लाइसेन्स बोकेर हिँड्नु पर्थ्यो होइन। सर मैले चाहिँ बिर्सेछु। ए अँ यसो साइड लाग्नु होला। अनि फेरि अरूतिर अब बिजी हुनु थाल्नुभयो क्या उहाँहरू। अब कति बेरसम्म पर्खिने म होइन, हेरेको छु हेरेको छु। अब त्यहाँ यसो हेर्नु पऱ्यो नि त। अनि मैले त्यहाँ अब जो चेकमा बसिराख्नु भएको छ, सर सुन्नु न, म कलाकार हो, म डमर नेपाली, यसो हजुरले एकपल्टको लागि चाहिँ यसो माफ गरिदिनुहोस् न, माफ दिनु होला, अर्कोपल्टदेखि चाहिँ म अब एकदमै छुटाउँदिनँ सर, के गर्नु भनेर भनेको। ए तपाईँ डमर नेपाली, हेलमेट खोल्नुहोस्। हेलमेट सेलमेट खोलेर मास्क सबै खोलेर, ओहो सर ल खुसी लाग्यो, थोरै गाउनुहोस् न त भनिहालेँ। अनि दिनु परेन, टाइङ टाइङ र टुइँ टुइँ ढाइँ ढाइँ र ढुइँ ढुइँ छ रोडमा, आफू चाहिँ उता ट्राफिकको कानमा मेरो जीवनबाट अनि दिनु परेन। सर अलिक अलिक माथि स्केल अलिक हाई हाई भन्छन् फेरि ऊ, उसलाई पनि सङ्गीत आउँदो रहेछ क्या।
ए
मैले अर्को ठाउँ पनि यो भने हो पहिला, अलिकति सङ्गीत सिक्नु भएको रहेछ, तपाईँको त यो त माइनरबाट उठ्यो जस्तो छ, यो गीत त डीबाट होइन सर भन्छ ऊ पो फेरि। अनि उसलाई थाहा रहेछ भन्ने भयो नि त। हो नि सर, तर अब यहाँ अलिकति ढाइँ ढाइँ ढुइँ अनि कता चिच्याउनु भयो। मेरो जीवनबाट गाउँदा त साँच्चीकै त्यो त नसा यहाँको फुल्लिएर होइन, मेरो जीवन माथि पुग्छ नि त। अनि मैले चाहिँ सानो स्केलमा होइन मेरो जीवनबाट भनेको साथीले पत्याएन नि हौ। भरे मोबाइलमा प्रोग्रामको त्यो देखाएर
अनि म त ड्रमर नेपाली
भिडियो देखाएपछि, या त भिडियो मैले देखाइनँ, उहाँले नै, उहाँकोमा नेट सेट के रहेछ, डाटा साटा त्यति बेला त्यति खासै थाहा पनि थिएन नि त, टक्क युट्युबमा हेर्नुभयो, तपाईँ नै हो त? हो नि हो सर, अब अर्कालाई म भन्छु त भनेर भनेपछि हुन्छ ल जानुहोस्, अर्कोपल्टदेखि बोकेर हिँड्नुहोस्, तर सर गीत राम्रो छ है भने हो क्या।
त्यस्तो किस्सा है?
त्यो धेरै यस्तो किस्साहरू कति कति पहिला त है गीत गाउनु लाएर के गरेर होइन, त्यो माया पनि होला एउटा, कागजपत्र छैन गीत गाउनु लाएर छोडिदिने भनेपछि त त्यो त माया हो नि त।
कलाकारलाई त्यति चाहिँ छुट रहेछ है, मैले पनि यो धेरैजनाको पनि सुनेको छु।
कलाकारलाई धेरै कुरामा छुट छ नि
है,
कलाकार नै आफै पो नजानेर यहाँ पारा
यसो भन्दै गर्दा नेपालमा होइन, काठमाडौँमा भनौँ न होइन, अब कलाकार बसेको आफ्नो घरमा कलाकारले रुम लिएर बसिरहेछ भने त झन् होइन, मेरो घरमा कलाकार यो वरिष्ठ यो कलाकार बस्छ नि त भन्ने घरबेटीलाई हुनुपर्ने त्यस्तो खुसी होइन। तपाईँलाई यो कोठा बस्दै गर्दा चाहिँ पहिले के थियो त्यस्तो केही छ किस्सा? मैले एउटा सुनेको थिएँ पहिला कता कति गाईको कुरा क्या दाइ, तपाईँको त्यो कोठा चोरी भएको अनि गिटार आफै किनेको सिलिन्डरको कुराहरू क्या दाइ, यो यो कहिलेको कुरा यो चाहिँ, यो कति सालतिरको कुरा दाइ यो?
सकिएको त्यो निकै अगाडिको हो।
निकै अगाडि भन्नाले यो कता बस्दाको यो?
कोटेश्वरै हो।
कोटेश्वरमै हो।
कोठा चोरी भएको नि, गाडी नै ल्याएर लगिदिएको अरे नि त्यो कोठा सर्दा ल्याउने गाडी हुन्छ नि एउटा, कुखुरे गाडी भन्छ क्या।
है। त्यस्तो है? दिउँसो कि बेलुकाको कुरा हो?
रातिको कुरा नि।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ महेन्द्र पुलिस क्लबमा बार्सा र कसको म्याच थियो कि फाइनल म्याच। अनि म एकदमै अब रोनाल्डिनोको फ्यान।
तपाईँ फेरि फुटबल त राम्रो खेल्नुहुन्छ
होइन। अनि पुरै महेन्द्र पुलिस क्लबमा ठुलो प्रोजेक्टरमा चलिरहे हेरिराखेको, फलानाले गोल हान्यो यता उता यसो उसो होइन। अनि त्यहाँ यसो अब अलिअलि स्याम्पेन उडाउने पनि होइन, सबै दाईहरू साथीहरू भइरहेको दिमागमा झट्ट एकपल्ट के चाहिँ त्यो सिग्नल आयो भने म किन यस्तो रमाइरहेको छु, के भइरहेछ, ए म यहाँ रमाइरहेको छु, अर्कोतिर केही पो भइरहेछ कि भने आफूले आफूलाई क्या, धेर खुसी नहु डमरे, धेर खुसी नहु टाइपको आफूले आफूलाई पनि सम्झाइरहेको छु। अनि ठिक छ, अलि भलाद्मी भएर मान्छेहरूको बिचमा बस्नुपर्छ भनेपछि त्यो हाँसिराखेको अनुहार पनि ठक्क भलाद्मी भएर भन्दै गरिरहेको छु। अनि गेम सक्यो, हामीले नै जित्यौँ बाजी पनि। अनि बाजी पनि हामीले, हाम्रो टिमले जित्यो भनौँ न, हामी बार्सादेखि थियौँ, जित्यो। सट्ट कोटेश्वर आइपुग्यो। कोटेश्वरमा एउटा चिनेको दाइको, त्यो साथीको भनौँ न, चाउचाउ, राति अन्डा चाउचाउ पसलहरू ठेला चोक्कै यतापट्टि क्या, टक्क त्यो पकाउनु लाएर सुप मात्र यति अलिकति चम्चीले यहाँ मात्र पुर्याएको थिएँ, फोन आयो क्या। अनि यहाँ गेम हेर्दा एक दुईजना साथीहरू होइन, अब यसो नम्बर बाँडफाँड भएको थियो क्या। ल हुन्छ पछि भेटौँ न है, यस्तो यस्तो, अँ हुन्छ ल, म तपाईँको त फ्यान हो, यस्तो यस्तो नम्बर दिनुहोस् न भन्ने खालको कुरा भएको थियो। मैले चाहिँ टक्क मेरो दिमागमा के आयो भने भर्खर नम्बर लिएको, न फोन हानेछ, ठिकै घर पुग्यो होला अनि फोन गरेको होला भन्ने भयो नि त। स्वर बनाइवरी हेलो भनेको त यता कोठा छेउको दाइले पो, डमर भाइ होइन, कोठा त सबै चोरी भयो तपाईँको भन्छ। आमामामामा चाउचाउ फालेर गयो नि।
अनि कसरी चाहिँ त्यहाँ
रुम गएको त अब ए त्यो कुखुरे गाडी ल्याएर मेरो जीवनबाट जाने भए जाऊ भन्ने गीत गाउँदै सामान हालेछन्।
भनेपछि त्यो त प्लानिङ चिनेकै मान्छेले गरे क्या हो?
चिनेको भन्नाले पनि बिहान बिहान चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो, एकजना बहिनी ठक्क कोठामा कपाल यसो गर्दै आयो क्या। अनि हामी त अब म त छोरा मान्छे केटै केटा बस्ने, अरू साथीहरू पनि थियो पहिला एक दुईजना, अनि केटै केटा बस्ने रुममा कहाँबाट केटीको को छिरो भन्ने भयो नि त। यस्तो छिरो अनि ए यो रमला दिदीको रुम होइन र भन्यो कि, अनि होइन नि बहिनी को तपाईँ भनेर भनेको, ए सरी दादा भने। त्यति बेला चाहिँ उसले त्यो सामान हेरेको रहेछ क्या।
केटी नै आएको थियो।
चोरहरूको त्यस्तो त्यस्तो सिआइहरू हुँदो रहेछ नि, थाहै भएन। पछि त हौ अब छैन, लुगाहरू सबै अर्को ठाउँ, जुत्ताहरू अर्कै होइन, कहाँ के छ यार। सानो टिभी थियो, टिभी सिभी कहाँ पुग्यो पुग्यो, टिभी पनि हराइहाल्यो भनेर फेरि 14कोलाई 24 इन्चको बनाएर लेखियो उता रिपोर्टमा होइन। अनि एकजना साथी हुनुहुन्थ्यो, अहिले इन्सपेक्टर हुनुहुन्छ, हौ यस्तो भयो लु भएन के पो गरौँ भनेर भनेको, कोठा छैन हौ भने। त्यो अब म गेम पनि हेरेको 2-3 बजेसम्म, अनिदो अनिदो पनि। अनि तिनकुने थानामा क्या, तपाईँको कोठा चोरी भयो हो? हजुर हजुर, तिनकुनेमा मैले रिपोर्ट लेखाएको थिएँ कोठा चोरी भयो, ए फोनबाट जानकारी गराएको थिएँ क्या, कि रिपोर्टै लेखाएको थिएँ आएर। अनि भरे त चोर पक्रेको छु भनेर भने क्या। आमा, म सट्ट त्यो थानामा आएको त चोर त चोट्टै चोट भएको होइन। ल
कति वर्षको थियो दाइ त्यो केटा?
हाम्रै एजको हो।
ए
यस्तो हेरेको त मेरै लुगा लाएर बसिरहेछ चोर त। मलाई भन्दा उसलाई पो सुहाइराखेको क्या मेरो लुगाले, ह्यान्डसम भएर क्या चोर। अनि म त लुगा देख्ने बित्तिकै चिनेँ नि त। अनि चोर फेरि के भन्छ, भाइ अनि यो लुगाहरू लगाइदिइहालेको भनेको, अँ दाइ साइज मिल्दो रहेछ है भन्छ। कस्तो फिटिङ भएको दाइ, मेरै लागि ल्याएको जस्तै भन्छ चोर यार।
है
ए डमर नेपाली दाइ तपाईँ हो है? दाइ हाम्रो त्यहाँ हाम्रो अर्को दाइ आउँदै हुनुहुन्छ, तपाईँको सामानहरू उपलब्ध हुन्छ, ए गायक है तपाईँ भन्छ। चोरले पो मलाई चिनेर अब फेरि म पो अप्ठ्यारोमा पर्छु जस्तो क्या। कोठा चोरी भएको मेरो, अब मलाई पो बल्ल चिने तँलाई टाइपको क्या अब हेराइहरू। मलाई केही चाहिँदैन भयो भयो भनौँ टाइपको क्या
है, पुरै तपाईँको पो पुरै गर्दैछ।
अनि अब भयो त्यहाँ यताउता के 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 होइन, अब त्यो लगाएको लुगा सुगाहरू त उ गरेन, मैले धेरै कुरा केही माग्दै मागिनँ क्या।
कतिजना थियो तिनीहरू चाहिँ त्यतिखेर? त्यो एकजना
त्यहाँ चोर एकजना त्यहाँ थियो, तर हाम्रो टिमै छ भन्यो। मैले भने म हङकङ प्रोग्राममा जानु लागेको थिएँ भाइ, सबै लगे पनि ठिक छ ल माने, म हङकङ जानु 5-6 दिन मात्र बाँकी छ, त्यो भिजा लागेको पासपोर्ट छ यार भनेको। हाम्रो कलङ्कीको डिलरमा हुन्छ छ होला तपाईँको, राति गाडीले सङ्कलन गर्दै कलङ्कीतिर लगो तपाईँको सामान पनि कलङ्कीको डिलरमा होला, त्यो बाहिरबाट आएको सामानहरू पनि कलङ्कीमै हुन्छ भन्छ। भनेपछि त यो सञ्जाल त ठुलो रहेछ नि।
काठमाडौँ है। यसमा त
बाहिरबाट आएको सामान पनि कलङ्कीको डिलरमा हुन्छ भनेपछि कस्तो चाहिँ होला त। अनि म पनि अब 2-3-4 दिनमा हङकङ जानुपर्ने, पासपोर्टै हरायो होइन, के गर्नु गर्नु तनावमा विरक्तेर हिँडिरहेको थिएँ। एक ठाउँबाट फोन आयो क्या, नयाँ नम्बरबाट फोन आयो, हजुर डम्बर नेपाली हो? हजुर हो त। तपाईँको पासपोर्ट हराएको छ भने, हो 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 हो, आम्मामा होइन, पासपोर्ट भनिसक्दा त म जानु पाएँ नि त, हो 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 भने हराएको छ भनिसक्दा 12 पल्ट हो कि हो भने हो मैले, हो नि हो नि हो नि, हजुर कहाँबाट हो, मेरो पासपोर्ट हराएको छ, हजुर हजुर।
कस्तो खुसी,
अब त्यो फोन नराखिदिए मलाई भनिदिए हुन्थ्यो भन्ने भयो नि त। ल यो ठाउँमा बानेश्वरमा यसरी आउनु होला, यो ठाउँमा यस्तो यस्तो बिल्डिङ बन्दै गरेको होइन, यस्तो यस्तो यो हामीले चाहिँ बलौटा निकाल्दाखेरि एउटा पासपोर्ट भेट्यो, भित्र हेरेको तपाईँको नम्बर रहेछ भन्यो क्या। अनि त्यहाँदेखि मैले मेरो पासपोर्टमा मेरो मोबाइल नम्बर एउटा सानो ठक्क लेखेर त्यो उमा राख्नु, त्यहाँदेखि त्योभन्दा अगाडि नै मैले थालेको थिएँ, त्यहाँदेखि चाहिँ त्यो झन् राम्रो रहेछ, जसले भेटाए पनि फोन गरिदियो नि त।
म पनि अब त्यो गर्नु पर्यो मेरो पासपोर्टमा, आज नयाँ कुरा
आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू छ नि, नागरिकता, पासपोर्ट, यस्तोहरूमा चाहिँ आफ्नो ठक्क नम्बर चाहिँ लेखेर त्यसमै नलेख्ने, लेखेको एउटा टुक्रा साइडमा केहीमा हालिदिने, त्यो भयो भने चाहिँ फोन आउँछ क्या, जसले पनि एकपल्ट गरिदिन्छ नि त। भन्ने बित्तिकै सिधै आएर, अनि बेलुका बेलुकाको टाइम थियो, आएर पुरा पासपोर्ट लिएँ। अनि त्यो काम गर्ने मान्छे रहेछ, सबै गइसके म एक्लै बसिराखेको छु भन्दै थिएँ। गएर अनि उसलाई मैले 1000 रुपियाँ दिएँ, ल यो राख्नुहोस् ल। उसलाई त 1000 भनेको त्यति बेला त अब झन्डै 4-5 दिन काम गरेको टाइपको, 100-150 200 कतिले पाउने उसले होइन, ज्यामी काम गरेर 1000 रुपियाँ दिएँ। ल धन्यवाद भाइ, एकदम राम्रो हुनुहुँदो रहेछ यता। मैले उसलाई चिनाएँ, म फल्ना हो, यस्तो यस्तो यो गीत मैले गाएको, हेर्नु न, यी मेरो यहाँ भिजा लागेको, चोरले यसो गरिदिएको नि भनेर भने। अनि अब घर जानु पऱ्यो बेलुका, ठक्क ल हस् एकदम धन्यवाद भनेर ठक्क घर जानु पऱ्यो, कोटेश्वरतिर फर्किनु पऱ्यो भनेको अलि तलतिर यसो हेरेको एउटा ठेला देखेँ क्या। अब यहाँ यसो चाउचाउ हानेर जानु पऱ्यो, चाउचाउ अन्डा खानु पऱ्यो भने, या त त्यहाँ मलाई लाग्छ त्यो राति ठेलामा मासुहरू पोल्छ नि, त्यस्तै के थियो क्या। अनि अलिकति सेकुवा पनि हानिदिनु पऱ्यो भनेर जे नहुनु त भइहाल्यो भनेर सट्ट त्यहाँ जाँदै थिएँ। गएँ भने चाउचाउ बनाउनु लाएँ, तनावमा बसिरहेको थिएँ, यसो चाउचाउ खाएँ। चाउचाउ खाँदा खाँदै अनि पेपर दिनु न यो चुइयो यता भने होइन, त्यो टिस्यु पेपर मागेँ। अनि यसो पुसेर यसो फ्यालेँ, एउटा डस्टबिन थियो, यसो फ्यालेँ, डस्टबिन उतापट्टि सिलिन्डर थियो क्या, यस्तो हेरेको त डम्बर नेपाली लेखेको सिलिन्डर छ होइन, त्यो चाहिँ मैले नै लेखेको थिएँ क्या। अनि अरे यो त मेरो सिलिन्डर छ यहाँ। अनि सोधेँ उसलाई, हजुर दाइ यो कहाँदेखि ल्याउनु भयो सिलिन्डर भनेर भनेको, एक दुईजना मसिनो भाइहरूले ल्याएको थिएँ, अनि यो र एउटा गिटार बोकेर आएका थिए, सस्तो मस्तो किनिदिनु भने सस्तोमा पाइयो सर, हुन्डी मुन्डी हानिदिएको भन्यो। ए ल, अब मेरो भन्नु पनि कसरी, मैले उसले त किनेको हो नि त। अनि फेरि अब एउटा कुरा के हो भने यतिमै दशा गरेर गयो भन्ने पनि हुन्छ नि त, केही सामान हरायो भने चोर्यो भने ठिकै छ दशा गरेर जाओस् भन्ने हुन्छ नि त। त्यसरी मन बुझाइरहेको सिलिन्डर पनि देखेँ। अनि उसलाई सोधेँ, अनि यो र गिटार बोकेर आएका थिए भनेपछि गिटार त लगभग लगभग 20-22 हजारको गिटार थियो मेरो, हेलो गिटार। अनि अब त्यो गिटारमा धेरैवटा गीतहरू बनाएको होइन, यसो सम्झिरहेको थिएँ। ए अनि गिटार पनि यहीँ बेचेँ भनेर भनेको, अब त्यही चोरहरूले रहेछ गिटार पनि होइन, ऊ त्यो भट्टीतिर जाँदै थिएँ भने नि त। अनि बानेश्वरदेखि अलि मासतिर पुरानो बानेश्वर आउने साइडमा यतापट्टि एउटा होटल रहेछ, त्यहाँ जाँदै थिएँ भने। अनि सुइँ त्यहाँ गएँ, यहाँ कसैले गिटार बेच्न राखेछन् भनेको त्यो 20-22 हजारको गिटार 150-200को रक्सी खाएर त्यहाँ छोड्दैछन्।
आमामा।
अनि पैसा तिरिवरी उकासेर लगे।
है, त्यस्तो नि छ।
त्यो एकदमै भनौँ न अब त्यो सम्झिनु
त्यसो गर्दै गर्दाखेरि दाइ अब त मलाई के चाहिँ बुझ्नु होला नि, अहिलेको त्यो जुन चोर थियो नि त्यो ठुलो चोर त होइन रहेछ, गाडी नै ल्याउने त फेरि सञ्जाल त ठुलो हो।
होइन, उनीहरूको चाहिँ यस्तो हो, उनीहरूको टिमवर्क एकदम ठुलो हो। म त्यसको 1.5 वर्ष ए होइन, त्यसको 6 महिना कि 7 महिना पछाडि कान्तिपुर टेलिभिजनको भित्रको गोरेटो बाटो जाँदै थिएँ क्या एक दिन, कहाँ गएर हल्का खाएर अब उता मूल बाटो जाँदाखेरि चाहिँ ट्राफिक चेकिङ हुन्छ भनेर भित्रको बाटो म पनि भाग्दै थिएँ होइन, यताबाट जाँदै थिएँ भनौँ न, सर्टकट पनि हो, सट्ट यताबाट जाँदै थिएँ, रोक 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 रोक, हान ओइ हान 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 भन्यो क्या। ठक्क बाइक रोकेर सट्ट हेलमेट खोलेँ, भाइ म यस्तो यस्तो गायक हो डम्बर नेपाली भने, झलस्स एउटाले हेऱ्यो, ए दाइ जानु जानु, छोड्दे छोड्दे, दाइको कोठा अस्ति हानेको भन्नु।
त्यस्तो ठुलो सञ्जाल है
दाइ ओभर पीडित हो, कोठा अस्ति हानेको अरे अब चोरले। अनि त्यो सबै कुराहरू चाहिँ व्यवस्थापन नभएको हो नि त।
छोरी मान्छे पनि थियो है तपाईँलाई त्यो सुरुमा आउँदा?
एकजना लेडिज आएको थियो बिहान रुममा, कहिले न मैले ए यो रमला दिदीको रुम होइन भन्दै आइरहेको थियो, उसले नै त्यो सामान हेर्नु आएको रहेछ क्या।
बेलुका त गायब,
बेलुका त छैन नि हौ ए रणबन नि हौ।
है। कस्तो टाइम मिलाउँदो रहेछ त यिनीहरूले हेर्नु, त्यत्रो गाडी नै लिएर चोर्नु भनेको त त्यो त कोठा सरे जस्तै त नि।
कस्तो सिआई गरेर बस्दो रहेछ क्या उनीहरूले, फलो गर्दो रहेछ। अब कामै होला उनीहरूको त्यो, अब त्यो
फेरि सेटिङ मेटिङ पनि हुन्छ होला कता कता।
उनीहरूको अब बाहिरदेखि आएको सामान कलङ्कीमा पर्छ भनेपछि त अनि कत्रो सञ्जाल होला, कसरी हान्दो हो उनीहरूले होइन त?
ल दाइ, अब यो जति कुरा गर्ने मजा छ,
रमाइलो भयो, खुसी लाग्यो।
के छ अब बाँकी दिनहरूमा नयाँ गीत एउटा जाँदा जाँदै चाहिँ मलाई एउटा गीत एकदम, मैले त्यो टिकटक पनि बनाएको थिएँ, मेरो टिकटक आइडीमा त्यो गीत
घरिघरि दुख्छ
त्यो गीत चाहिँ धेरै भ्युज पनि गएको छ क्या।
ए
त्यो गीत लास्ट अब तपाईँको लाइभ सुन्नु मन लाग्यो दाइ, छुट्ने बेला त्यो शब्द एकदम दामी छ, कसरी मिलाउनु त्यो चाहिँ कुरा सुरु।
थोरै गाउँछु है। त्यो चाहिँ जस्तो
यो त तत्कालीन नजिक नजिक नै होइन यो गीत निस्केको त?
निकै भयो, तर मैले पछिल्लो समयमा धेरै गीतहरू मैले अडियो बनाएर राखेको छु, भिडियो बनेको छैन। भिडियो बनिसकेपछि धेरै गीतहरू आउँछ, मेरो थाहा हुन्छ। अहिले चाहिँ धेरै पब्लिकलाई चाहिँ त्यो अडियोमा भएको कारणले पनि धेरै थाहा छैन। अनि यो पनि अडियो छ, भिडियो त्यस्तो छैन।
अडियो मात्र यसको पनि तर दामी छ दाइ, यो गीत फाँड्छ है दाइ।
थोरै गाउँछु। घरिघरि दुख्छ किन मुटु मेरो, घरिघरि पोल्छ किन छाती मेरो, घरिघरि आउँछ किन याद तिम्रो, घरिघरि आउँछ किन याद तिम्रो, घरिघरि दुख्छ किन मुटु मेरो। Thank you
दाइ। यार यो गीतले मेरो मुटु नै छान्छ आज।
Thank you यार,
मैले आफै भोगे जस्तो क्या फिल हुन्छ क्या यो गीतले।
मैले अलिकति अब त्यो एकदमै आफूले आफूलाई ऐनामा नजिकबाट हेरेर बनाएको गीत हो।
म धेरै दाइ यो कोही बेला तनाव भएर म केही सोचिरहेको बेलामा यो गीत सुन्छु क्या।
यसको शब्दहरू अलिकति त्यो टाइपको पनि छ। जिन्दगीलाई मैले बुझ्न जानिनँ कि जिन्दगीले मलाई बुझेन, मायालुलाई मैले चिन्न सकिनँ कि मायालुले मलाई चिनिनन्, घरिघरि पोल्छ किन छाती मेरो, घरिघरि आउँछ किन याद तिम्रो। मजाको छ।
ल दाइ, धेरै धेरै thank you, दोस्रो पटक हाम्रो पोडकास्टमा आए कुराकानी भयो। अब तपाईँको त्यो जुन अडियो गीतहरू चाहिँ चाँडै भिडियोमा आएर
एकदम जति सक्दो चाँडो।
धेरै नै भनिसक्यो अब डम्बर नेपाली कता हराउँदैछ भने खोज्ने तपाईँको बिग फ्यानहरू होइन छ।
सही हो,
त्यसले गर्दाखेरि अब नयाँ प्रोजेक्टको लागि शुभकामना दिँदै आजलाई thank you.
एकदम Thank you.